हाम्रो सुर्खेतमा के हाम्रो चियाको बिजनेस होइन लास्टै बुम
ए म देखेछु कि नै।
देखेछ कि?
भइरहेको छ क्या। यता बस्न त, यता बस, अर्को मुखी बस,
देखियोस् देखियोस्
बुम चाहिँ भएन,
देखियोस् के देखियोस्।
सिरानी राखेर बस्न, त्यहाँ पछाडि बस।
चलिरह छोड्दै कि
सो हाम्रो बुम भइरहेको छ कि कस्तो भन्दाखेरि धेरै नै चियाको बिजनेसहरू खोलिरहेको छ कि हाम्रो नयाँ नयाँ चिया चौतारी, चिया अड्डा, अरू के छ, के अरू के छ, चिया
खोइ खोइ
चियाको
गफ,
चियाको
चिया चौतारी
चिया चौतारी,
चिया चौतारी त फर्स्ट हो है सुर्खेतको चाहिँ, त्यो चाहिँ मान्छु म।
चिया पप,
त्यस्तै धेरै खोलिरहेको छ।
चिया पप।
कति भयो खोलेको?
तर खासमा के भन्दाखेरि हाम्रो खोल्न चाहिँ कसले खोलिरहेको छ, लाइक हाम्रो टिनेजरहरूले खोलिरहेको छ, युथले खोलिरहेको छ कि लाइक एज भनौँ न त्यो
बड्डाबड्डीहरूले।
चिया चौतारीभन्दा अगाडि एउटा थियो टी पोइन्ट, फर्स्टमा दारी भएको चिया फर्स्ट के सुर्खेतमा
बड्डा बड्डीहरूले खोलेछ। टी पोइन्ट छ, दारी भएको चिया छ हाम्रो।
अँ।
चिया इन्ट्रोड्युस गरेको, त्योभन्दा अगाडि चिया खान्थेनन्।
तर भन्नुपर्दा चियाको प्राइस चाहिँ 20 रुपियाँ मात्रै हुनुपर्ने, 35 30मा बेचिरहेको।
त्यति चाहिँ थाहा है। त्यो चाहिँ हो, एकदम एक्सपेन्सिभमा बेच्छन् के हुन्छ नि चियाहरू के, खासमा बढीमा 20 रुपियाँ हुनु पऱ्यो नि त दुध चियाको के, एक कप देशी देशी ग्लासमा 20 रुपियाँ हुनु पऱ्यो नि त,
यता बस सरी भन्नु न।
पहिला त 15 रुपियाँ आउँछ,
तर 35 रुपियाँ खायो के सबभन्दा अहिलेसम्मको हाइएस्ट। अब उस्तै अब अझै महँगो ठाउँमा खाने हो भने त 50 पनि पर्छ दुध चियालाई मात्र, होइन त?
45,
अब हाम्रो काठमाडौँ बसेर आएको, काठमाडौँमा कति थियो? काठमाडौँमा कति थियो चिया?
20 रुपियाँ, 20 25,
कति तपाईँहरूको कति थियो?
25-30 थियो के
त्यस्तै
20 25 हो क्या बढीमा 20 25 हो।
अब कस्तो ठाउँमा जानुभयो भन्ने नि कुरा हो नि त।
छ।
त्यस्तो होइन, अब सुर्खेतमा धेरै मार्केट छ नि त चियाको, त्यही भएर प्राइस हाई हाई गरेको।
कहाँ अनि ठुल्ठुलो होटलहरूमा कहाँ चिया नै बेच्दैन, कफीहरू मात्रै बेच्छ। अनि
सामान दुरमा के हो फेरि सान तपाईँको छुट्टै के
फुत्के लाग्यो।
नै अनि काठमाडौँतिर अब त्यही चिया
अलि मिलाएर।
म दिन्छु त्यहाँ आउँदा।
बेच्ने भनेको सानोतिनो होटलमा त हो त, सानोतिनो यताउता। अब ठुल्ठुलोमा त सब कफीहरू मात्रै हुन्छ, चियाको अप्सनै हुन्न।
तिम्रो माइक छ ल, हामी दुईजना माइक छ।
तिमीले के भन्नु खोजेको?
हो त्यो
ठुल्ठुलो होटलहरूले चिया नबेच्ने, सानो चिया बेच्ने बित्तिकै त्यो होटललाई कम प्रायोरिटी दिने, त्यस्तो भन्नु खोजेको?
त्यस्तो नै अब यसले सोध्यो नि त, यसले अर्कै तालमा सोध्यो नि त, अब होटल अनुसार हुन्छ नि त, कस्तो होटलमा के के पाइन्छ। अब त्यहाँतिर अब बढी यस्तो चियाको त्यति उ छैन क्या, कफी मात्रै छ।
सुन बाबु, त्यो होटलमा कहिल्यै चिया पाइन्न।
चिया छैन।
होटलमा पाइने भात दाल तरकारी हो। चिया पाइने भने क्याफेमा हो कि नै?
ए चुड्डा कुरा गरेँ कि यसले, चुड्डा कुरा
ए
क्याफेमा कहाँ चिया पाइन्छ?
यसले चुड्डा कुरा गरेँ कि यस्तो भन्ने जरुरतै थिएन
क्याफेमा पाइन्न,
कहाँ पाइन्छ?
कि दाइ, यस्तो भन्ने
कफी मात्रै पाइन्छ क्याफेमा।
बनाइस पाइहाल्छ त।
जरुरतै थिएन कि, बोलिदियो कि प्याच्च बोलिदियो कि, यो बोल्ने जरुरत केही नै थिएन कि यो चियाको कुरा भात दाल
कस्तो
यही
भन्थ्यो।
एकदम त पोडकास्ट गर्ने कस्तो साइको छ कि
बुझ्दा त बुझेँ, तर यस्तो बोल्ने होइन है।
यस्तै यस्तै त यस्तै त हुन्छ होइन त्यो।
ल
ए तँलाई
त्यस्तो भात दाल भनेर
म
भिडाइदिउँ सूर्यवाला
समोसा, जेरी, पकौडी धेरै चिज पाइन्छ नि होटल भनेपछि त।
त्यही त धेरै चिज पाइन्छ नि, त्यो पनि भन्नु पऱ्यो नि।
हो। त्यो भन्न त नै भन्दैन मैले, पोडकास्ट हो त्यो,
ल माफी पाऊ, माफी पाऊ त।
होटल भने त रुम पनि पाइन्छ,
मेन त क्यामेरामा नहेरौँ क्या हामी पाँचजनाले, क्यामेरामा नहेरौँ।
पोडकास्ट हो। बढी
ल
ए यो त
रुम पनि पाइन्छ।
बोल्दैन।
यो सिरियस भइदियो क्या दाइ यार, रोइदिनु लाग्यो यार, पुरै ठुलै मान्छे जस्तो गरिदिनु लाग्यो यार,
ल ल छाड ल, back to the topic, back to the
ब्याक टु टपिक। ल चिया चिया
ठुलै मान्छे कुरा होला।
topic, back to the topic होइन।
अँ ल।
ल हाम्रो चाहिँ ल चियाको माथि खास हाम्रो चाहिँ खोल्न चाहिँ कसले खोलिरहेछ, हाम्रो वेल सेटल हुन्छ नि एउटा मान्छे जसले लाइफमा जितिसकेछ र उसँग एउटा भनौँ न फन्ड हुन्छ के, त्यो एउटा अब त्यसले सोध्छ नि त अब कहाँ कहाँ
पैसा छ, बिजनेस गर्नु पऱ्यो अब।
नै होइन,
इन्भेस्ट गरौँ भन्ने, त्यस्तो मान्छेले खोलिरहेछ कि त अब ब्याचलर भएको केटाहरू जसलाई भनौँ न फ्यामिलीबाट फन्ड मागेर उनीहरूले सुरु गरिरहेछ हाम्रो चियाको बिजनेस।
नै त्यस्तो होइन।
कसले गरिरहेछ?
खै यार थाहा नै छैन मलाई।
अब पैसा कमाएको बिजनेसम्यानले त्यो सानोतिनो व्यापार चिया सिया बेच्न थाल्दैनन्। त्यस्तो कसैले खोलिरहेको भन्दाखेरि बिग्रेका केटाहरू, अहिले सुध्रेका, अनि पैसा
विश्वमा काम गर्छ क्या अरे।
यसलाई त झिकाल्दै त यार।
ल ल ल ल कस्तोले खोल्छन् भन्दाखेरि
ल ल ल भन्छ अझै। पर्दा मिलाएर सोधोस् पछाडिको प्लिज।
जोसँग लिमिटेड बजेट हुन्छ अनि तिनीहरूले यसो अपर्च्युनिटी हेर्छन् कि सानो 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 तिनो बिजनेस खोल्ने जसको इच्छा हुन्छ त्यही भएर तिनीहरूले खोल्छन्,
हो त्यो अझै राम्रोसँग कोचाइदेऊ, भित्र सिरानीभित्र कोचाइदेऊ। हो नाइस, that's good.
तर के भन्दाखेरि हाम्रो तर के भन्दाखेरि हाम्रो चियाको बिजनेस भनेको जुन लेभलमा खोलिरहेछ नि त्यो सानोतिनो इन्भेस्टमेन्ट हुँदै होइन, त्यो पुरै
बिहा गरेका मान्छेहरूले मेनली।
त्यो चाहिँ
त्यो जग्गा र जग्गाकै रेन्ट हाम्रो कति धेरै हुन्छ, त्यो माथि अझै त्यो वर्करहरू राख्नु पऱ्यो, एक्सपेन्सेसहरू धेरै नै हुन्छ है खासमा भन्नुपर्दा।
नै धेरै हुन्न, एउटा वेटरलाई 8,000देखि 10,000सम्म दिन्छ सुर्खेतमा।
कतिवटा वेटर हुन्छ, कतिवटा वेटर हुन्छ त्यहाँ?
अब धेरै होइन भन्थ्यो कि यसले, भन्ने जरुरी थिएन कि तपाईँ धेरै
त्यही पनि अझै कहाँ सुर्खेतमा त्यति धेरै दिँदै दिन्न।
त्यही त।
तर बोल्न दिएन। ए सुन्दै यसलाई बोल्न दिए त पोडकास्ट त तँ किन बढी बोले जस्तो
ए सुर्खेतमा तँलाई कहाँ दियो तँलाई वेटरमा 8,000 10,000, त्यही पनि धेरै दिन्छ, त्यही पनि धेरै भयो अझ
मलाई त हाँसो लाग्यो मलाई त। यस्तो नगर न त यार, त यार खालि
त हगुरे 2 घन्टाको दिन्नन्।
दिन्न।
यिनीहरू कुरा न।
सुन्नु न, सुन्नु ल, के भन्दा
यिनीहरू त बढी पोडकास्ट जस्तो नि गर्दैन कि बाहिर त तँ पनि बाहिर त
ए
होइन होइन होइन,
हो नि त,
यार
ए अलि बढी भयो अलि।
पोडकास्टमा जे बोल्यो त्यही तँलाई थाहा छैन, पोडकास्ट जे बोल्यो नि बोल्दै त्यो रोकटोक गर्ने होइन कि।
जे बोले नि बोल्ने त होइन, तर
यो त पोलिटिसियनको इन्टरभ्यू जस्तो भयो।
यो त के भन्छ, ए यो त यो भनिरह, ए यो त यो भनिरह।
धेरै होइन 8,000
होइन, माइक लियो ल।
कहाँ दिन्न क्या, 8,000 पनि
अँ ल
यसले बोलेको सुन्नु, धेरै होइन 8,000।
दिन्न अझ, त्यही नै अझै
हामी यहाँ बात विवाद खेलिरहँ, हामी यहाँ बात विवाद खेलिरहँ।
पुरै त्यो आफूले हुन्छ नि त्यो
ल ल, होइन
कस्तो
चिया खोलेको के, आफूले पसल खोलेर चलाए जस्तो के, आफूले दिन्छ
एक मिनट।
के।
जस्तो कि पैसा धेरै होइन 8,000, सोमदिनको 8-9 हजार परेर के 8,000 आफूले दिए जस्तो क्या, आफूले कमा ल यार मैले चाहिँ त्यस्तै लाग्यो हुन्छ नि।
8देखि 10 हजारसम्म भनेको छु।
अब समथिङ 8-9 हजार भने सिधै 8,000 भनिदिन्छ अहिले।
तैँले कमास्, तैँले कमास्, तँलाई थाहा नै, तैँले
अब हो जस्तो नि लाग्यो।
8-10 हजार पनि दिँदैन कि
कति दिन्छ भन्नु न त? ऊ त समथिङ लाइक भन्ने एउटा कुरा हो नि त।
बढीमा। समथिङ लाइक दियो भने अब त्यस्तो चियाहरूमा त्यस्तो दियो भने बढीमा 5,000, बढीमा दियो भने 6,000 दिएर दिन्न। अब कुनै कुनै ठुल्ठुलै अब रेस्टुरेन्ट भइदिए दिने हो।
हो
तेरो तँलाई बिहानको तँलाई 8-9 बजीदेखि
ल, यता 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 यो निस्किन
कहाँ हो हामी,
रातिको 8 बजीसम्म तँलाई कुल 6 जना काम गरिदिने हो कि?
कहाँ हो?
कामै गर्न जान्दैन
पोडकास्ट रन्नु लाग्छ के, पोडकास्ट रन्नु लाग्छ आज।
6,000 पनि ल ल ल ल, मैले अलिकति राखेँ। 6,000 पनि थोरै भयो, दिनु त अलि धेरै नै देला।
कति धेरै दिन्छ सोच्छ भन् त ल।
दिन
बढीमा 10,000, कममा 9-7 हजार, यति चाहिँ भने मैले बढीमा भने नि 8,000 होइन, 8,000 भने मैले
अनि मैले त्यही त भने त, अनि त्यो यो किन भन्थेँ 8 देखि 10 हजार भन्थेन मैले, कस्तो साइको
होइन 8,000 भन्थ्यो कि नि मान्छेले। रिपिट गरेर हेर्छस्।
ल यी कस्तो
ए ड्रामा त यार,
ल खास ल यो कुरा छाडौँ भन ल, इन्भेस्टमेन्ट आएको थियो हाम्रो, त्यति इन्भेस्टमेन्ट कहाँदेखि पाइरहेको छ भन्ने हो खासमा।
यति गाडी के त
अब त्यो खासमा के मलाई कहाँ जस्तो लाग्छ ब्याचलरको
सुरुमा त वर्करहरू राख्दै राख्दैन
सुन्न, ए त्यो चिया गफमा त्यो एक्लैले त्यो ओनरले सर्भ गरेर
माइक लिएर न।
नै, सुरुमा त आफ्नै मान्छेहरू राख्छ त, आफ्नै सुरुमा आफ्नै मान्छे जान्छ कि
भ्याउँछ त्यति धेरै ठाउँमा आफ्नो मान्छेलाई स्यालेरी दिनु परेन।
नै होइन, आफ्नै मान्छे छैन त्यहाँ, आफ्नो मान्छे मैले हेरेर आफ्नो मान्छे छैन, आफ्नो मान्छे
आफ्नै घरको फ्यामिली उ गर्छ।
फर्स्ट अफ अल फर्स्टमा हामीले कसको कुन चियाको कुरामा गरे,
कोही हुँदैन। सबै चियालाई डेडिकेट गरेको
चिया चौतारी, चिया गफ, चिया अड्डा, चिया सब।
सबमा कुरा गरेको हामी त ओभरअल हेरिरहेको।
यो तोरी ऱ्यापर हेर्नु अझै तोरी ऱ्यापर ओभरअल
ओभरअल
यदि कि त अब कुनै ठाउँमा त अब अलिकति फरक पनि हुनसक्छ भनेर कि होइन।
हेरिरहेको कहाँ छ फरक?
मैले देखेको थिएँ त त्यो एयरपोर्ट तलतिर आफ्नै बुढा बुढी बाउ र आमा चारजना बस्छ।
त्यो सानो पो हो त अनि
4जना छन् त्यहाँ, 2जना मात्रै छन् त्यहाँ,
स्टलहरू।
कुन छैन।
एउटा मात्रै कोठा छ, त्यसलाई चिया भन्थ्यो, एउटा कोठा अगाडि त्यो टायर राखेर ऊ राखेर।
नै।
नै सुन्न, हामी यो हामीले युट्युबमा पब्लिक हुन्छ, सबले हेर्छन्, टोकेर पनि नभनौँ, त्यस्तो पनि नभनिदिउँ कि यस्तो यति एउटा कोठामा खा तर छ टाइपको अलि राम्रोसँग भनिदिनु भन्ने तरिका नि त हुन्छ त एउटा। ए तर जुन तरिकाले उहाँले भन्नुभयो त्यो भनेको
तर
अनि
अलिक डिस हान्ने तरिकाले के
8,000 के
अनि अनि अनि
हो कि त्यस्तो।
8,000
हाम्रो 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 ल ल हाम्रो हाम्रो ल ल हाम्रो
ल ल ल, अर्को बारेमा कुरा गर ल, अर्को टपिकमा ल भ्याइयो, ल भ्याइयो, मलाई नभन्ने, म त अरू नाइ मात्रै भन्नु
मलाई हेपे जस्तो फिल भयो कि उहाँले गर्दा।
अघि हाम्रो हाम्रो तोरी ऱ्यापरको तालु ठुलो, त्यो चस्मा लाउनु ढाक्नुको लागि हेर्न सक्नुहुन्छ।
ए डिस हान्ने जस्तो यो काटिदिए 150 दिएका काट्दैन।
ए
थाहा छ होइन त। सुन्न, राम्रोसँग कुरा गर्ने यार, त यार
ए तपाईँको हात यसले आउँछ त किन हो?
सरी यार। खासमा के भनेपछि मलाई जतिसम्म लाग्छ चियाको टप बिजनेसहरू छ त हाम्रो के सुर्खेतमा, ऊ चाहिँ गरेको भनेको हाम्रो ब्याचलर भएको केटाहरूले हुँदै होइन जस्तो लाग्छ भनौँ न।
बिहा गरेको केटाहरूले हो।
त्यो ठुलै के भनौँ न, जस भनौँ न जो वेल फ्यामिलीबाट बिलङ गर्छ र जससँग
त्यही हो।
नै
फन्ड छ कि एक्सपेन्स गर्नको लागि भनौँ लाइक त्यो लाइफमा सफलै भयो।
सुन्नु,
जस्तै मैले सुनेको चिया चौतारी कौशिकको मालिकले खोलेको भन्ने सुनेको थिएँ मैले।
त्यो चाहिँ हो,
अनि अब हेर यस्तो सक्सेसफुल भएर त गऱ्यो नि त, नभए ऊ त के भन्छ ब्याचलर पढ्ने पक्कै होइन।
अफकोर्स हो, त्यो चाहिँ हो,
होला,
तिनीहरू त्यो कम्पनीमा तिनीहरू हेर्नु चाहिँ अरूलाई दिन्छन्, आफू अर्को बिजनेसमा
कौशिकै हो,
त्यो भनेको इन्भेस्टमेन्ट लगाउनु पर्छ,
लाग्छन्।
स्पोन्सरहरू
इन्भेस्टमेन्ट कसले लगाएको छ भन्ने हो खासमा।
इन्भेस्ट मात्रै गर्छ।
इन्भेस्टमेन्ट नै अफकोर्स,
तर चिया खानु चाहिँ आफ्नो हेल्थको लागि राम्रो होइन।
तर खासमा होइन त्यति धेरै इन्भेस्टमेन्ट लगाउँछन् के उनीहरू रिकभर गर्छन् त त्यति धेरै इन्भेस्टमेन्ट चियाबाट?
अफकोर्स।
रिकभर नगर्ने कहाँबाट
हुन्न हुन्न होला यार।
चिया मात्रै कहाँ बेच्छन् त, अरू धेरै चिजहरू पनि बेच्छ नि त। चिया बेच्छन्,
के जस्तै
तपाईँ समातेर बोल्नु न।
चुरोट भयो, चिया चुरोट,
बोल्न यार।
यस्तो गर्दैन
अनि अरू अरू नास्ताहरू पनि बेच्छन् होला, फ्राइड राइसहरू, चाउमिनहरू।
कहाँ बेच्दैनन्, चिया चौतारीमा बेच्दैनन्,
नै एउटा त्यो मात्रै नबेच्ला, अरूमा बेच्ला नि त,
नै नै
अरू बेच्छ
अरूमा पनि बेच्ला नि त।
कसलाई चिया फ्राइड राइस बेच्छ,
अनि अब यस्तो कोक सोकहरू भयो, यस्तो ड्रिङ्क टाइपहरू
ए फ्राइड राइस बेच्छ
होइन यार, चाउमिन बेचेको आज खाएको देखेँ मैले।
कहाँ चिया चौतारीमा?
अँ, सायद है, सायद
बेच्छ के।
त्यहाँ त त्यहाँ बेच्दैन।
बेच्छ बेच्छ, चप सब पकौडा पनि बेच्छ
अब त्यो पहिला के गरे त्यो क्याम्पस लाइन तलतिरको
टी पोइन्ट।
फ्राइड राइस चाहिँ चिपे भयो
टी पोइन्टमा सुरुमा चिया मात्रै बेच्छ, आजभोलि रामेनहरू बेच्छ, त्यस्तै त्यस्तै नुडल्सहरू बनाएर बेच्छ,
हो।
ए अँ यार
त्यहाँ बिस्कुटहरू बेच्छ। कुन बिस्कुट हो त्यो? आफैले तिनीहरूले आफैले बनाएर ल्याएर,
पफ,
पार्लेजी।
पफ 10 रुपियाँ होला।
टोस्ट।
हजुर, सुरुमा त चिया मात्रै थियो नि त, अब पछि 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 अरूको पनि डिमान्ड हुने भयो त।
त्यहाँ त्यो चिया र लस्सीको लागि पपुलर थियो।
अहिले त हुक्का पनि छ त्यहाँ, अहिले त हुक्काहरू पनि बेच्छ,
ए that's good, that's nice.
तिमी धेरै नसमात न यता नि
Over the time growth भइरहेछ होइन।
एउटा मात्रै बेच्दैन कि।
तर खासमा के भन्दाखेरि त्यो टी पोइन्ट भनेको अब सायद मलाई चाहिँ लाग्छ एउटा इन्डिपेन्डेन्ट मान्छेले सुरु गरेको विथ
एउटा वान म्यान आर्मी हो।
त्यस्तो धेरै इन्भेस्टमेन्ट नभएर भने के एउटा मान्छे सुरु गरेको।
पहिला सुरुमा त सिर्फ एउटा कोठा मात्रै थियो, सिर्फ एउटा बस्ने साइडमा थोरै थियो।
तर उसको ग्रोथ देखेर चाहिँ
सुरु चाहिँ एक्लै कहिले गर्न सक्दैन, हल्का फुल्का नि इन्भेस्टमेन्ट गरिसक्यो, यताउताबाट पनि गरेको।
अलि बढी बोल्छ यार, यसलाई त भर्र गराइदियो, यसलाई भर्र चाहिरहेको क्या, यति गाडी के।
म एउटा कुरा के भन्न चाहन्छु भने बिजनेसमा जो जस्तो सक्सेसफुल मान्छे भयो नि एक्लै इन्भेस्टमेन्ट कहिले गर्दैन।
ले त्यो दाइले एक्लै गरेको कि किन भन्दैन हो, किन भन्दा त्यो दाइले एक्लै गरेको।
त त्यस्तो इन्टरभ्यू गर्न लगेको थिइस्,
मलाई जहाँसम्म लाग्छ होइन, उहाँले चाहिँ सोलो नै गरिरहेको हो। मलाई जहाँसम्म लाग्छ क्या, बिस्तारै बिस्तारै इन्भेस्टमेन्ट राम्रो हुँदै गएर त्यो भएर अलिअलि राम्रो हुँदै गयो। तर अहिलेको सिनेरियोमा हेर्नुपर्छ, अहिले अलि पहिला जस्तो चलेको छैन है,
तिमीले के भन्नु खोजेको? तिमीले के भन्नु इन्भेस्टमेन्ट राम्रो हुँदै गएर राम्रो हुँदै गएर के भनेको थियो?
पहिला जस्तो चाहिँ चलेको छैन है।
हो सायद आजकल मार्केट सेचुरेटेड भएर होला क्या।
अहिले चाहिँ किनभने मार्केट एकदम ठुलो भयो नि त, मार्केट ठुलो भयो नि त, चियाको मार्केट धेरै ठुलो भयो क्या।
अँ
कम्तीमा हातमा गर्न सक्दैनौँ क्या हामीले कतिवटा चिया अझै खोलिराख के। मेरो टिकटक हेरेर आउँछ होइन, आइरहेको हुन्छ कि ओपनिङ सुन,
अँ
हामीले हातमा गर्न सक्छौँ नि त, हामीले
ग्रान्ड ओपनिङ यति गते भनेर चाहिँ अझै आइरह।
गन्ध्यो।
हातमा गर्न नसक्ने त पानी
ल नाम भन्त म भन्छु।
ल गर्नु न त, ल गर्नु न,
हावा त्यस्तो गर्न नसक्ने।
ल नाम भन्छ।
एकदम गरम न त, ल
ल
टी पोइन्ट, टी पोइन्ट, चिया चौतारी,
टोकेरै भनिदिनु न सुरुबाट।
त्यस्तो होइन, त्यस्तो होइन। हेर नरेन्द्रजी, टी पोइन्ट, चिया चौतारी, अरू के हो?
टी पोइन्ट, चिया चौतारी, आलेको चौतारी,
चिया
दारी भाइको चिया
तारी भाइको चिया, जुङ्गा भाइ चिया।
यो आफ्नो त सिलेबस त्यसलाई थाहा
कहाँ हुन्छ भाइ?
मलाई हँसाउन खोज्यो, हाँस्नु पनि पर्छ अरे क्या बेला बेलामा, हँसाउन खोजेको हाँस्ने हो कि।
छैन। मतलब
सोच्दा पनि बोल्न देऊ न यार, बिचरा यार, बोल्न देऊ न ल।
ल ल ल, मेरो ताल नै आएन बोलेर।
अँ बोल्नु बोल्नु
ल ल
क्वेसन सोध्नु न केही, तपाईँ क्वेसन सोध्नु न।
हजुर, नयाँ टपिक झिक्नु न ल, चियाको टपिकबाट बाहिर।
अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि चिया चौतारीमा मान्छे अझ धेरै नजानुको सट्टा त्यहाँ धेरै हाई भयो कि कस्टली प्राइस हो।
तर 35 रुपियाँ चिया भन्छ, तर अब कस्तो भन्दाखेरि खासमा उनीहरूले हाम्रो प्रोडक्टको, हामीले उनीहरूलाई प्रोडक्टको पैसा तिर्दैनौँ नि, खासमा एमएचको पैसा तिर्छौँ, इन्भाइरोमेन्टको पैसा तिर्छौँ, त्यहाँदेखि जुन हामीले पाउँछौँ नि सर्भिसको पैसा तिर्छौँ कि हामीले खासमा।
त्यो चाहिँ हो, नेक्स्ट टाइम हेरौँला। त्यो चाहिँ हो, सर्भिसको हो।
चियाको पसल यति धेरै छ कि चिया चौतारी कहाँ तिम्छ कि, कहाँ तिम्छ चिया चौतारी?
हानु हानु त्यो
ए
ए
कहाँ छ कि चिया चौतारी?
के
मलाई लाग्छ चिया
कहाँ कहाँ? अब नाम यति धेरै छ, कता कता
इग्नोर, यस्तोलाई इग्नोर गर्नुपर्छ, इग्नोर।
कहाँ खाएर चिया चौतारी?
त्यहाँ क्या खड्का होटलको उता नि सानो स्कुलको माथि के ठुलो स्कुलको माथि के, हाम्रो कलेजको माथि छ नि
त्यो हो, त्यो चिया चौतारी।
हजुरले भन्न लाग्नु भएको थियो कि
त्यहाँ चिया चौतारी। आज जाम्ला पख अहिले पछि।
यो तोरी ड्राइभर बढी गरेर यसलाई बोल्न दिँदैन।
नाइ म फेरि चिया खाँदिनँ नि, त्यो थाहा हुन्न नि त कौना भन, नाम हेर्न लाग्दैन नि त गयो भने।
के खान्छौ त तिमी?
गयो।
म कफी मात्रै खान्छु।
ए त्यो
कफी मात्रै? कुन कफी?
म धेरै कफीहरू खान्छु, क्यापुचिनो मात्रै, क्यापुचिनो कहिले सिङ्गल
क्याप्चिनो
क्यापुचिनो मात्र।
डबल सट खान्छु, त्यति
मात्र ल ल
ल
भयो। भ्याइदिएँ त भ्याइ।
ल अब ल कफीको कुरा गरौँ न त ल अब।
खासमा
कफी। ल
हाम्रो 3 महिना जति हाम्रो नरेन्द्रले सिक्नु भएको रहेछ कफी काठमाडौँमा गएर, त्यसको बारेमा केही भन्न चाहन्छ भने मतलब कहाँबाट हजुरले सोच आयो त्यो सिक्ने भनेर,
बरिस्टा।
त्यो
त्यो बारेमा कुरा गर्नु, उहाँको जर्नीको बारेमा के।
कहाँबाट सोच आयो सुरुमा हुन्छ नि, अब 12 क्लास सकियो त्यसपछि के गर्ने त्यस्तो टाइपको।
हामी पो यहाँ हल्लिएर बस्यौँ एकछिन कि एकछिन, हामी पो यहाँ हल्लिएर बस्यौँ, हजुर चाहिँ जानुभयो नि त त्यहाँ यताउता गर्नुभयो, हामी चाहिँ हल्लिएर बसिरहेको थियौँ कि पुरै यहाँ केटाहरू।
नै त्यसपछि
घुम्न जानुभयो जङ्गल जङ्गलमा चारवटा
बढी बोल्यो क्या त यार, प्लिज यार यस्तो नगर न यार, प्लिज के दुई
ए यो त
ए घुम्न घुम्न
हात जोड्छु यार, यसलाई 5 रुपियाँ दिए त यार, यस्तो नदे यार, अघि दिए त यार, यसलाई भोट पैसा दिन लाग्नु भयो, दिन लाग्नु भयो, दिन लाग्नु भयो,
ए बहुत चुप लाग्छ।
नदिए राख्यो अहिले चाउचाउ किन्ने हो।
5 रुपियाँ, 5 रुपियाँ छ।
राख राख चाउचाउ।
Sorry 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 sorry.
ल ल ल back to topic, back to topic, back to topic.
गर्ने यार
कहाँबाट सोच आयो हजुरलाई कफी सिक्छु भनेर, त्यही पनि काठमाडौँ गएर
कफी सिक्छु होइन, बरिस्टा सिक्छु भन्ने हो। कफी
बरिस्टा सिक्छु भनेर?
सुरुमा प्लान चाहिँ के थियो भनेपछि अब इक्जाम दिए भएपछि अब खालि के बस्नु भनेर सुरुमा प्लान चाहिँ पोखरा घुम्न जाने भएको थियो। हाम्रो भएको थियो कि नै पोखरा घुम्न जाने प्लान।
बाथेमा त्यो चाहिँ एग्री गर्छु।
अनि त्यसपछि अब
कौना पोखरा? धरम पोखरा
हजुर।
हँसाएको हो क्या, हाँस्ने हो क्या।
अनि त्यसपछि कोहीले के भयो, कोही चाहिँ कोही बाइकमा जाने, कोही गाडीमा जाने, त्यसरी यताउता कुरा भएको थियो। त्यसपछि क्यान्सल भयो पोखरा जाने। अनि त्यसपछि एक दुई हप्तापछि आयुष थापा काठमाडौँ गयो। आयुष थापा काठमाडौँ गएपछि अनि म आइज नि त बारिस्टासँगै सिकौँला, यताउता बसौँला, यताउता भन्नलाई। त्यसपछि मैले घरमा कुरा गर्न लगाएँ। त्यसपछि मम्मीले सोध्न लाग्यो के हो बारिस्टा भनेको यताउता यताउता। अनि मैले भने कफीको बारेमा हो यताउता, पछि अब विदेश जानलाई सजिलो हुन्छ भने। अनि त्यसपछि गएर
गएँ कि गएँ?
ल अन्तिम यार,
ल भन्नु न, भन्नु न, सुन्न मजा आइरह।
गएँ कतिवटा देखायो कि दुइटा यसरी
आफ्नो एक्सेन्ट।
ठिकै हो।
त्योबाट भन्नु न,
गएँ। त्यसपछि 1-1.5 महिना सिकेँ, सिकेर अनि 3 महिना इन्टर्न गरेँ। त्यसपछि इन्टर्न गर्दाखेरि अब चिनेको दाइ भएर महिनाको 6000 रुपियाँ दिन्थ्यो।
खासमा टोटल फिक्स कति हो? खासमा रियल प्राइस कति हो?
अब त्यति पैसा दिँदै दिन्न, पैसै दिन्न, इन्टर्न गरेर
दिँदै दिन्न होला, इन्टरनेट दिन्न
ए
पैसै दिन्न। अनि चिनेको दाइ भएर त्यही भएर 6000 रुपियाँ दिन्थ्यो महिनाको, 3 महिना गरेँ। अनि त्यसपछि त्यति हो।
अनि हामीले हल्ला सुनेको थियौँ तपाईँले त्यो एक महिनाको स्यालेरी आउनु लाग्थ्यो, अनि त्यही भएर यता पूर्व कुनै इक्जाम थियो, त्यो पैसाको लागि तपाईँ पूर्व दिन
त्यो
त्यो कुरा नगर कि कस्तो कट हानिदिएर।
आउनु थियो।
हजुर। ए कट हुन्छ
तपाईँले जस्तै कफीको बारेमा के के सिक्नुभयो हुन्छ नि, जस्तै बेसिक नलेजहरू भन्न सक्नुहुन्छ भने हुन्छ नि, जस्तै स्टेपबाट
अब कफीको यति धेरै नाम छ कि कन्ठै छैन कि,
त्यो चाहिँ।
मतलब नाम नभए नि मतलब हुन्छ नि कफीको मतलब केही हुन्छ नि, केही रहस्य हुन्छ नि, सबैले थाहा पाउनु पर्ने चाहिँ कफी रिलेटेड।
यति धेरै छ कि
एकछिन, म त्यो चाहिँ म पनि हामी काठमाडौँ बस्यौँ दुईजना, क्याफेमा गएपछि मेन्यु आउने कफीको यति धेरै के त्यो लिस्टहरू मलाई त espresso, cappuccino, double cappuccino, espresso double shot, double यताउता अमेरिकानो, के भन्छ सोया मिल्क लातेदेखि लगेर के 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 हो कि।
थाहा होला नि। के यति धेरै छ कि त्यही एस्प्रेसोमा अब त्यो क्रिम मात्रै हाल्यो नि के के नाम आउँछ, के आफेगातो है के नाम आउँछ, सिर्फ एउटा क्रिम मात्रै हालिदियो भने
अँ त्यस्तो के। अँ
सेफेगाटो।
होइन, धेरै नामहरू छ कफीको।
त्यसै दुध हालेपछि अर्कै बन्ने, दुध थोरै हालेपछि अर्कै बन्ने, त्यस्तो के।
दुधको फर्म मात्रै हालिदियो भने नै के भन्छ अर्कै
अँ
यो एउटा तरिकाको
दुध पनि फर्म हुन्छ?
फर्म हुन्छ त।
कस्तो फर्म?
फर्म के बढी
फिज फिज।
ए बाहिर बाहिर धिक्नु मलाई।
नतपाएर सोधे होला, मैले भने ए नतपाएर सोधेको हो, सोध्दैमा केही हुन्न त, सोधे तरिका भएन क्या त्यो, हुन्छ नि दुधको फर्म पनि हुन्छ र भएन क्या त्यो, खासमा कस्तो हुन्छ फर्म भयो नि त होइन त, सोध्ने तरिका नि त्यो आफूले थाहा पाउनुपर्छ। ठिक छ, thank you Narendra. जस कफीको बारेमा अलिकति भए पनि थाहा पाएँ के कस्तो रहेछ। अब ब्याक टु the बाहिर देश जाने मान्छेहरू हाम्रो दुईजना हुनुहुन्छ,
होइन, यस्तो हुन्न, यस्तो हुन्न, यस्तो यस्तो हुन्न, अरू
होइन।
किन हुन्छ के
अरू यस्तो भयो, अरू अरू कुरा हुन्न के हुन्न
यस्तो किन उ गर्ने त बनाउ न
राम्रो सोध्छु त दाइ यार, म
के त हुन्न
जा।
गलत सोध्दैन नि त।
हुन्न।
मतलब कहाँ
ए यसलाई निकाल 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 निकाल।
ल ल ल ल अब हाम्रो
जानुहुन्छ, के गर्नुहुन्छ भनेर यार
इन्डिया।
इन्डिया होटल
हेप्दै यार मलाई ठाठा यार, राम्रो कुरा गरेर यार,
होइन, ल अब हामी अरू
आशिषको कुराहरू गर्ने।
भएमा गर्दैन
पर्सनल लाइफको बारेमा कुरा नगर्नु कसैको।
ए ल।
जानु।
ल हामी अर्को कुरा गरौँ। अब हामी केसको बारेमा
त्यही राम्रो कुरा गरिरहेको छु खासमा।
ए बनाउ न त जा।
अब किनभने अब युएसएमा त जान दिएको नि त नेपालीहरूलाई, युएसएमा त गाह्रो बनायो नि त,
ए
चुराक न त अनि भाइ हो त अनि मेजोरिटी पाएको छ त।
गइसकेपछि बल्ल कुरा कि जानमा इन्टरभ्यू भएन।
कस्तो गइसकेपछि त हुन्न नि त दाइ यार। अब अन प्रोसेसले त राम्रै त कुरा
होइन, नै यो नै ल, यो नै।
ल अरू
गरिरहेको छु त यार।
के प्रोसेस चालु गरिसक्यो र नै यो कट
ल हामी
होइन, यो नै यो नै यो नै यो नै यो नै।
गर्लास् त, कट गर्लास् त
पछि भनौँ। ल ल अब अरू टपिकमा जाऊँ होइन।
अब मेरो
गर्ने
अब
अब के कुरा गर्नु त, अब
अब हामी हाम्रो टाइममा जान।
मलाई त कहाँ देखेँ।
यो खासमा केटाको जगेट हो कि केटीको जगेट हो?
यो चाहिँ केटाको जग्गा कि केटीको?
यो चाहिँ युनिसेक्स छ, यो खासमा युनिसेक्स हो।
युनिसेक्स हो।
मलाई जहाँसम्म लाग्छ, मैले गुगलमा पनि सर्च हान्थेँ, यो कपडा नि युनिसेक्स हो, केटाले लाउनु मिल्छ केटीले लाउनु मिल्छ, त्यो मात्रै
अँ
युनिसेक्स भन्नाले छक्काले लाउने।
धेरै युएनआइएससिएक्स।
यो त यार नभन्नु न यस्तो त यार त्यो।
त्यो खासमा छक्क छक्क नभन्नु न यार, सब मिलेर हान्ला कि यसलाई हुन्छ नि त्यो होइन, एलजिबिटीको कम्युनिटी आएर यसलाई हान्ला क्या यार।
ओ यस ल ल ए ल
राम्रोसँग के माइक हेर्नु न तपाईँ समातेर
नेपाली समय होइन।
खासमा त्यही यो कपडा चाहिँ त्यस्तो आउटफिट हो। यो मलाई दिदीले दिनुभएको तिहारमा एज अ भाइलाई गिफ्ट दिएको मैले 1-2 महिनासम्म लगाएको थिएन, मलाई नि अजिब लाग्थ्यो कि यो के दियो यो कपडा भनेर। तर पछि मैले म्युजिक भिडियोको सुटमा लगाएको थिएँ मैले यो साथी भन्ने, त्यसपछि लगाइदिएँ कि लगाएको हो मैले यो।
कहाँ आउँदै के छ?
ए कहाँ हो दाइ? आउनु न दाइले welcome हान्नु न, आउनु न।
आउनु आउनु ल हाम्रो
स्टेटस अब
कस्तो स्टाइल गर्नु दाइ,
गेस्ट आइसक्नु भएको छ।
अरू कुरा हुन्छ हाम्रो। अब
मेन गेस्ट आउनु हाम्रो
हाम्रो मेन guest
main
chief guest,
हामी दुईजना
guest,
चिफ गेस्ट आउनु भयो।
अननोन।
unknown guest, uninvited गेस्टहरू
अननोन पर्सन
आउनु न दाइ यार, आउनु न भित्र।
आइदिनु भयो।
सुरेश साथी आउन, भिडियो भइरहेको क्या, बस न, आऊ भयो यहाँ बस,
ल ल ल हाम्रो ल ल फेरि पोडकास्टमा दुईजना ल यता यहाँ यहाँ।
आउनु त। खासमा के काम थियो, यसो केही सरप्राइज हो कि केही काम थियो साथी?
पोडकास्ट हो त यतिकै आएको।
भेट्न आएको।
के छ तिम्रो? अँ
ल ल बसौँ बस्नु न, मेरो साथीहरू हो कि पोडकास्ट गरौँ भनेर गर्नु लाग्यो कि खासमा हामीले
गर न, किन यता बोलिरहेको छौ? गर न तिमीले।
पोडकास्ट गरौँ भनेर गरेर आयो। यो हाम्रो
ल ल ल अरू
ल ल ल।
खासमा कुराकानी के भइरहेको थियो भने कपडाको बारेमा।
कहाँ थियो हामी?
अब
कपडाको बारेमा ल युनिसेक्स।
अब खासमा यो कपडा खाने, यो कपडा कहाँदेखि आयो भन्दा साथीकोबाट आयो कि, त्यति बेला लगाएको थिएँ कि मैले फर्स्ट टाइम कपडा, त्यसपछि यो कपडा आयो यहाँ।
युनिसेक्स।
अनि त्यही हो खासमा यो युनिसेक्स नै हो यो, यसको प्राइस साइज कति छ थाहा छैन, सस्तै होला, जस राम्रै होला। मैले देखिरहेको थिएँ यो कपडा लगाएको को कोले हुन्छ नि कतातिर, तर ठिकै छ यो कपडा,
कता मैले त तैँले मात्रै लगाइदिएछु।
मैले त फेरि केटीले मात्रै लागेको देख्थेँ त्यस्तो
ठिक छ। त्यो तपाईँको गल्ती होइन, अब केटाले नै लगाएको देख्नुभयो होला,
केटा लागेको देखेन, तैँले मात्रै लागेको देखेँ। केटाले केटीले लगाएको 5-6जनाले लगाएको देखिरहेको थिएँ मैले, केटाले लागेकै
भएन लगाएको देख्नु भने केटी कतिवटा, 2-3वटा। ए
यो पनि केटी हो कि जुङ्गा आएन कि कपाल लामो छ।
देखेन मैले। त्यही त
डिस हान्नु भयो, यस्तो गर्न पाइन्न है, डिस हान्नु भयो।
भित्रबाट केटी छ कि
भित्र आएर केटी छ।
ए यस्तो यो केटाकेटी यो डिस हान्नु जस्तो हो कि पोडकास्ट भएन क्या यार,
हो
पोडकास्ट
क्या ए भेदभाव भएन यार, झगडा पार्नु लाग्यो त यार,
ल ल म यार
भाइ तिमीलाई यो आइफोन ऊ गराउँछ, डिसेबल गर्न आउँछ यो?
झगडा गर्नु लाग्यो यार।
ल आइफोन सर्भिसमा
त्यो हुन्न के दाइ, मलाई जहाँसम्म मोटर बोर्डै चेन्ज हान्नुपर्छ क्या,
भइसक्यो भइसक्यो क्या, त्यहाँ गयो कुरा गरेर आइसक्यो।
के हुन्छ भन्यो, मोटर बोर्ड चेन्ज हान्नुपर्छ भन्यो होला, के
मदरबोर्ड चेन्ज होइन,
मैले पर्दैन
भन्यो
सफ्टवेयर डाउनलोड गर्नुपर्छ यसको। मैले उ गरेको मेरो
त्यही त।
हो
कनेक्टरले भ्याएन।
ए कसैकोमा
त्यही भन्यो होला क्या। मतलब त्यही त हो, मतलब चेन्ज
मदरबोर्ड त त्यो
ल अरू ल ब्याक टु the आउनु त बस्नु न, आउनु बस्नु,
हान्नुपर्छ, मतलब चेन्ज हान्नुपर्छ कि नयाँ बन्छ क्या आइफोन भनौँ न।
नै नै बसाउनु त्यो कुरा गर्नु।
आउनु न, बस्नु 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 न,
बस्नु दाइ,
प्लिज हामी
बस्नु न, बस्नु।
कताबाट आएको?
आउनु लाइक हामी कुरा गरिरहेको छ, तपाईँले ट्याक्क बसेको नराम्रो देखिन्छ, बस्नु न, बस्नु
राम्रोसँग गर न, welcome गर। त्यही त।
टिका सिका छैन त,
बस्नु बस्नु क्या हुन्न
के अरे
गेस्टहरूलाई बोलाएर के हो त समस्या?
ए के हो त्यो।
अनइन्भाइटेड।
ल यहाँ यहाँ ल यहाँ ल
समस्या के हो? खाता साता खोइ त भन्ने
ल अब अरू टपिकमा छिरौँ होला हामी बुझौँ।
तिम्रो स्पोन्सर को हो त?
स्पोन्सर
हाम्रो स्पोन्सर हुनुभएको छ Radhe Radhe hotel Ashish
Radhe Radhe होटलमा हाम्रो Radhe big shout out Radhe Radhe.
Big shout out to Radhe Radhe Ashish, miss you.
Yeah
लभ फ्रम नेपाल है, सिमला इन्टरनेसनल।
फोन पनि उठाउन्न, के को मिस you गरेर फोन हान्दा नि उठाउन्न, लाग्छ उठाउन्न, भाउ खाइदियो केटी यस्तो।
फोन पनि उठाउन्न हो, कल गर हो।
होइन, तिमीले चाहिँ आफ्नो मम्मीले हानेको फोन उठाउनु, तैँले फोन हानेको उठाउनु सोचिस् तैँले।
त्यही त,
आफ्नो छुट्टै समस्या होला नि त, अब आफ्नो प्रब्लम होला आफ्नो।
दिनकै समस्या हुन्छ त।
नै मैले बुझेँ नि, त्यही समस्या भनेकै
वाइफाई चल्दैन होला नि।
यो पोडकास्ट हो कि डिस्कार्ड हो खासमा?
आफ्नो आफ्नो समस्या छ नि त
चियानी गरेर लाउँदिनँ।
खासमा हो त्यही।
हाँस्ने हो कि हाँस्ने हो।
यहाँ साथीको बिचमा हो क्या यो।
चस्मा त्यो ड्रोन ब्याकग्राउन्ड,
खासमा तारा र आशिषको अफेयर चलिरहेको थियो।
त्यस्तो कुरा गर्ने होइन क्या यार यो यार।
यो यार त्यो अर्को नगर्ने हो, अर्को मम्मी बुवाले नि हेर्छन् कि यार, सुन यार, ताराको बिहा भइसक्यो यार, त्यस्तो नगर्नु यार, डिभोर्स गराइदिएला कि यसले यार, पोडकास्ट थ्रुबाट यार, अनि झ्याउन्न नि।
अँ यार। ताराको डिभोर्स भयो नि हुन्छ अहिले। अँ त्यही त,
कति मिनटको पोडकास्ट हो?
अनलिमिटेड।
जति पनि हुन्छ अब कति बेलासम्म केटाहरू कुराकानी आउँछ त्यति बेलासम्म।
जति पनि हुनसक्छ, अनलिमिटेड 999 प्लस।
अनि त्यही हो,
ल अरू ल अरू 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 कुरा अरू अरू त्यो चुलाउनु न
बाहिर देश जान लाग्थ्यो कुरा गरौँ भनेको नगर
होइन, त्यो होइन,
त, अरू अरू
भन्छ, अब के कुरा गर्नु त अब तिमीलाई।
अरू टपिक
अरू कुरा
ल त्यो रिलेटेड होइन, तर खासमा के भन्दाखेरि अब नेपालीहरू युएसए जान लाग्यो नि, एकदम कडा गरिदियो कि डोनाल्ड ट्रम्पले, हुन्छ नि त्यो सिर्फ पढ्न मात्र बोलाउँछ अरे, नत्र काम गर्नलाई त निकालिदिन्छ अरे क्या। त्यो भनेको हजुरलाई सही लाग्यो गलत लाग्यो?
नै बाहिर देश पढ्नको लागि त जाने त, काम गर्न किन जाने हो?
सुन्नु
आफ्नै देशमा गर्ने हो, जे गर्ने आफ्नै देशमा गर्नुपर्ने हो, बाहिर देश किन जानु पऱ्यो?
खासमा
बाहिर पढ्नलाई नि काम त गर्नै पर्छ, पैसा
नै
म भन्छु कि
कहाँबाट आउँछ
पैसा यस्तो वेल फ्यामिलीमा चाहिँ जानुपर्ने हो, त्यो जस्तै अनमोल केसी, त्यो रिच किड आएर
अनमोल केसीलाई पढ्न जाने हो, अनमोल केसीलाई पढाउन जाने अरे, अनमोल केसीलाई पढाउने अरे, अनमोल केसीलाई अब डक्टर बनाउने अरे, डक्टर अनमोल केसी अरे।
यसले पुरै नसोचे कुन नसोचे कुरा निकाल्छ अरे यार,
पिएचडी
पोडकास्ट पोडकास्ट यस्तै चल्छ।
पिएचडी अरे।
खासमा के हो
त्यो मनमा आएकै हुन्छ त्यही कुरा निकालिदिन्छ।
भाइ? यत्रो ठुलो छ झ्याल,
यो पनि यो
हजुर कुन
म सुट गर्न आएको कि झ्याल कत्रो छ त्यहाँ त?
ठुलै छ, यत्रै छ,
सेम हो, सेम हो।
ठुलो छ, म खै देखाएको यस्तो खोल त, यो खोल त, त्यो खुलिन्छ कि नै?
यत्रै छ, सेम।
खुल्छ होला।
यो बिचो बिचो खोल्ने, साइड साइड खोल्ने,
हो खोल त, जुन खुल्यो नि खोल न एउटा।
उता उता छेउ खोल्ने।
सो
उनको पहिला यो भयो भने त्यसो गरौँ।
ल बन्द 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 एकछिन बन्द बन्द।
ल बन्द बन्द
र हाम्रो कहाँनिर थियौँ भनेपछि हामी ल तिमीले भन्यौ नि त, तिमीले रुलहरू भन्यौ नि त, मैले सुनेको अनुसार अब के भन्दा रुलहरू पहिल्यै थियो अरे, तर कस्तो भन्दाखेरि बाइडेनको पालामा नि यो डिपोर्टेसन भइरहेछ नि त, त्यो धेरै थियो कि, तर अहिले ट्रम्प आएर खासमा मिडियामा मात्र हाइलाइट भएको खासमा के भन्नुपर्दा
युएसएमा हुन्छ नि गाह्रो भयो क्या अब। अँ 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 अँ
ए तिमीहरूले हिजो क्यामेरा लिएर नलिएर आएको
ए
त्यही हो।
जेले के भन्ने अहिले
हावा, तिमीलाई चिप लिएर जानु, त्यहाँबाट क्यामेरा लिएर आउनु भने होइन?
हामी ब्याक टु the topic है। यता पोटा चल्ला कि दाइ यार, त्यो यार पछि कुरा गरौँ दाइ त्यो होइन, पोटा चल्ला दाइ। अब त्यही हो, अब बाहिर देश जानु भएन होइन, यदि गयो भने नि राम्रो। अस्ति बालेनले एउटा स्ट्याटस हाल्थ्यो, चाइनाले त नेपाललाई देशै गन्दैन अरे, हुन्छ नि, चाइनाले त अब नेपाललाई देश जाम्ला कि दाइ, अहिले भन्नु न दाइले स्पोन्सर हाल्नुहुन्छ, चिन्ता गर्नु पर्दैन होइन।
ए च्यान्जम, ओइ भ्याम भाइ च्यान्जम, तिमीहरू त पोडकास्ट देखेर क्या हाँसो लागिरह मलाई।
भन्न भन्, कन्टिन्यू कन्टिन्यू
खालि खैन र एउटा भाइले भन्छ, अर्को खैनवाले डिस हान्छ।
होइन त्यो गलत हो खासमा दाइले भने ठिक हो, यो त्यस्तो नगर्नु किन सुनिदिनु पर्ने देश।
कन्टिन्यू कन्टिन्यू भन्न भन् छिटो।
चाइनाले नेपाललाई देशै गन्दैन अरे, अनि युएसएले
सुन न,
किन त्यो सानो भएर हो कि?
गरिब भन्छ अरे, करप्टेड भन्छ। अब
नेपाल एउटा मात्र, त्यसलाई किन देश गर्नु पर्यो? एउटा मात्र थाहा हुन्छ सबैले।
के भन्छ
किन हो कि फेरि यो बढी बोल्ने कि दाइ, बोलिरहेको छु, बोल्न पुरै छ त
नै भनेको पोडकास्ट त
ए भन्न
नि दाइ,
पोडकास्ट
दिने मान्छे मान्छे बोल्न
बोल्न
ल ल ल ल ल ल ल ल
दिने त ए बाहिर झिकिदिन्छु म तँलाई।
यसलाई भर्र गराइदियो कि।
भन्नु।
ए पोडकास्टबाट निकाल हान्ने।
तर बालेनले भनेको ठिकै हो, हुन्छ नि, बुर्तुन हुन्छ नि, यहाँको युवाहरूलाई बाहिर देश जान नदिनु नै ठिक हो अरे क्या। किनभने नेपालमै केही गर्छन् कि बुर्तुन हल्का बुर्तुन 8,000को जागिर गरे नि गर्छन् अरे क्या, नेपालमै गर्छन् अरे क्या, किन नेपालको पैसा नेपालमै आयो नि त, बाहिर देश गएन नि त।
उसो केटीहरू मात्रै बाहिर जाने,
त्यही भएर त्यो भनेको ठिक हो क्या। म चाहिँ बालेन शाहसँग एग्री छु है
तर खासमा के हो भन्दाखेरि अब
नेपालमा जागिर कसले दिन्छ तिनीहरू युवाहरूलाई?
तर खास तर
त्यसको लागि। त्यही त राम्रो, त्यही त हुन्छ नि।
सही हो, गुड क्वेसन।
गुड क्वेसन, मलाई म यसको एन्सर दिन चाहिँ आएन, तैँले मलाई सोधिस् नि, म यसको एन्सर दिन चाहिँ आएन खासमा, सिधै कुरा भन्नुपर्दा यहाँ
के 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 जस्तो तोरी ड्राइभर हुँदै हिँड्नु पर्यो हाम्रो युवाहरू।
नै म यसको एन्सर किन हो कि फेरि म बोल्दैछु त, किन बढी बोलेको तैँले कुन सा के गरेर देखाएस् र?
भन न भन।
मलाई नि बोल्न मन छ क्या,
मलाई पनि मन थियो।
बढी बोल्छ, ल्याङ्ग्वेज बढ्दै जान्छ अझै, कोनी चुवा भन्न जाने सानो अझै।
खै माइक
हामी पनि डिस हानिदिन्छौँ भयो,
के ए कति
कति बज्यो?
हामीलाई आउनु कि डिस हान्न भन साथी।
बज्यो हो किन ऊ त्यहाँ
भन भन के भन्दैछ, ब्याक टु the टपिक.
3 बाइक
3 कति
त्यही हो, अब यदि बाहिर युवाले गर्ने त के गर्ने, किनभने देशमा त्यसको लागि सही लिडर चुन्नु पऱ्यो हामीले, हुन्छ नि, सही लिडर चुन्नु पऱ्यो, सही नेता चुन्नु पऱ्यो। त्यसको लागि सही लिडर चुन्यो भने सही कामहरू आउँछ, सही हामीले व्यवसायहरू पाउँछौँ, सही नयाँ नियम ल्याउनु पऱ्यो।
जुन नियम छ नि अहिलेको लहरू, त्यो एकदम हुन्छ नि राम्रो छैन के, एकदम मिलेको छैन कि, अझै नयाँ नियमहरू ल्याउनु पऱ्यो क्या। त्यो गऱ्यो भने चाहिँ देश अगाडि बढ्छ। मेन भनेको करप्सन गर्नु भएन, घुस खानु भएन।
नै सुन न,
यहाँ घुस खाइरहेको छन् कि नेताहरूले।
खासमा मेन भनेको यो घुस हो र हामी जनता पनि त्यस्तै हो कि खासमा। अब हरेकचोटि घुस खायो देश विकास गरेन भन्छौँ, तर लास्टमा दिने भनेको भोट दिने भनेको त्यस्तैलाई हो कि हामीले। जस्तै अब हाम्रो नेसनल गेम्स ल है, हाम्रो मेन टपिकमा आऊँ अब एकछिन के सुन न, हाम्रो नेसनल गेम्स ए हान्छु तँलाई।
तिम्रो भोटिङ कार्ड भएको र
हाम्रो अब नेसनल गेम्स आउनु लाग्छ होइन। सो अब नेसनल गेम्स आएपछि हाम्रो मेन अहिलेको लागि हाम्रो मेन हाइलाइटिङ पोइन्ट भनेको हाम्रो वीरेन्द्रनगर भएको छ। हाम्रो मेयरको मैले फेसबुकको पोस्टहरू हेरिरहेको छु, सुर्खेतको पोजिटिभ साइड मात्र हालिरहेको छ कि उसले, राम्रो राम्रो पक्ष मात्र, नेगेटिभ चाहिँ हाम्रो नराम्रो रोडहरू खै के उसले हालेको।
अँ त्यो चाहिँ हो। अँ
यति इको बढी छ त्यसको।
नै नराम्रो पछि कसले हाल्छ के? कस्तो कुराहरू तिमीहरू
इको फुल किन बनाएको?
कसो साउन्ड छ?
होइन छैन दाइ,
माइनस छ,
किन छैन त्यहाँ हेर त, फुलमा छ।
माइनसमा छ।
माइनसमा छ।
तलको हेर न पहिला।
तलको चाहिँ गेन हो, गेन हो।
ए गेन हो तलको।
अभाङ्गो नमाइदिएन।
भाइ जा, हामी सुट हान्न जा। यतिमा कति बेला फेरि
कहाँ कहाँ आउनुहुन्छ, कहाँ आउनुहुन्छ सुडान, कहाँ जानलाई?
यहाँ माथि के खोला माथि
पुलमा पुलमा
हो त्यहाँ वडा नम्बर 10 हो।
होइन 12।
किसको लागि? ए 12को लागि पनि हो। हुन्छ दाइ, जान्नु त अहिले भेटौँला, अहिले कल हान्छु नि त म, भेटौँला, चिया सिया खानु चिल्ला।
छिटो छिटो फोन गर है, म यो मोबाइल त्यहाँ लक तोड्नु दिने हो कि।
ए हुन्छ दाइ हुन्छ। सुरेशको छैन नम्बर?
सुरेशको मोबाइल पनि बनाउनु दिएँ कि आज।
मेरो मोबाइल डिस्प्ले बनाउनु दिएको छु कि
तपाईँकै मोबाइल होइन र?
हजुर
तपाईँको मोबाइल होइन त्यो लक तोड्ने के भन्नु?
होइन, सोरीको हो।
मलाई बहिनीले गिफ्ट दियो कि, त्यो सानो बहिनी थियो नि त्यो के यार तिम्रो नाम भन्ने होला कि फर्स्टमा,
अरे त्यो के अनुष्का हो कि आयुषा हो कि के हो?
मेरो नाम ए अँ अँ अँ
त्यो कि त्यो सानो फुच्ची के त्यो एनाउन्स गर्ने होला गिफ्ट दिएको कि।
बहिनीसँग मोबाइल छ, आइफोन
अँ अँ नचलाएर राखेको थियो।
नचलाएको
आइफोन नचलाएर राख्छ कि के भन्ने यार।
मैले पनि त त्यहाँ नचलाएर त राखेको छु त्यो।
के गर्ने? तँसँग म्याकबुक छ, बढी नबोल है, यता म्याकबुक पनि छ यहाँ मान्छेसँग, तपाईँ बढी नबोल्नुहोस्।
म्याकबुक पनि छ अरे, अपकमिङ भन न अझ।
यता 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 म्याकबुक छ, यता म्याकबुक छ, यता आइफोन छ।
कोसँग छ म्याकबुकहरूको?
स्वदेश
तिमीसँग म्याकबुक क्या पोडकास्टमा सोधिरहेको जाम।
ल अहिले भेटौँला नि साथी है।
यसको कट हानिहाल्छ नि।
तिमीहरूको पोडकास्ट सफल होस्।
अहिले ओके दोस्त,
पछि युट्युबमा आउँछ, युट्युबमा हेर्नु ट्याक्क लगाएर।
युट्युबमा
हामी त गरिब यार, हामीसँग म्याकबुकै छैन यार।
मसँग
अँ आउँछ हाम्रो नि बिस्तारै।
टिकटिके फोन सुन्छु, यस्तै रेडियो सुन्छु
अलि भेटौँला है त केटा
ओके दाइ,
म त, रेडियो एफएम।
त्यस्तो होइन, रेडियो सुन्ने।
एकछिन मैले अन गर्छु।
ल है।
ल ल दोस्त हुन्छ, अफकोर्स स्योर।
यता पज गर्दै स्टार्ट गरेन उही हो कि दिदी।
गर्मी भयो कि त्यो झ्यालस्याल लगाएर क्या उम्छ यार बढी।
उयो यो माइकको पनि एकताल पज अन गर्दा है निशान, यो माइकलाई पनि पज गरेर एकताल अन गर, पज गर,
अस्ति खुट्टा राख्छु है, खुट्टा राख्नु पर्छ क्या फेरि। लास्ट भयो कि होइन, लास्ट होइन चिलमा बसौँ।
फेरि किन लास्टको तैँले फेरि
फेरि अन गर। ओके फ्यान अन गरौँ न, गर्ने भयो कि।
यसलाई कुन पोइन्ट भन्छ कि?
ल भयो, हेलो
त्यो है
फ्यान बन्द गर न, आवाज
माइक चाहिँ ल
ट्रेकिङ हो क्या
ल ल ल सुन्नु चाहिँ के भन्नु।
सुनिन कि क्लियर सुनिन।
सस्तो।
ल।
ल हाम्रो ब्याक टु the topic, हामी कहाँनिर थियौँ?
खासमा किन हो कि फेरि
हामी वीरेन्द्र नगरको बारेमा थियौँ।
हामी वीरेन्द्र नगरमा थियौँ कि
वीरेन्द्र नगरको
वीरेन्द्रनगरमा
त्यो मेयरको।
बारेमा
मेयरवाला पोइन्ट ल ल
किन चाइनाले नेपाललाई गन्दैन?
अँ हो, त्यो माथि मेन टपिक चाहिँ त्यही थियो।
अँ यता थियो।
अब चाइना हेर कति ठुलो देश हो चाइनाको।
मैले त अघि नै भनेको थिएँ नेपाल सानो छ चाइनाभन्दा, त्यही भएर
त्यो पनि हो।
धेरै सानो हो।
अनि त्यो मात्र होइन, के हो भन्दाखेरि मेन कुरा के भन्दाखेरि चाइनाको छिमेकी देश छ नि, चाइनाको छिमेकी देश त अरू देश पनि छ नि त। नेपालको को छ? नेपालको इन्डिया र चाइना मात्र त छिमेकी देश, दुइटा मात्र हो।
अँ
दुइटाले घेरेर राखे नेपाललाई। नेपालले त अब इन्टरनेसनल भन्यो भने बोर्डर भन्यो भने सिर्फ चाइना र इन्डिया मात्र आउँछ, त्योभन्दा बाहिर देशको थाहा छैन, अरूसँग राम्रो लिङ्क पनि छैन चाइना र नेपाल जस्तो हुन्छ नि इन्डियासँग त। त्यही भएर हो क्या अब चाइनाले अब गन्दैन नेपाललाई हुन्छ नि, देशै गन्दैन अरे क्या।
त्यस्तो भने चाहिँ अब मैले कस्तो ज्याकी च्यानलाई कस्तो राम्रो मान्थेँ, अब नराम्रो मान्न पऱ्यो। अब
त्यस्तो
त्यस्तो होइन, त्यसले हो र यो नगरेको
ऊ त्यहाँ गएको
खासमा त्यस्तो
त्यहाँको त्यो गभर्मेन्टले हो नि।
आउन अब के हुन्न क्या, पछि हामी काटिदिन्छ,
यतिकै हालिदिने।
हालिदिने हो।
सुरेश देखाउने ट्याक्क।
के अरे
ढोका ढ्याप्प गरिदियो है। Thank you.
खासमा के भन्दा चाइनाले नेपाललाई सानो भएर नगनेको भन्दा नि सिङ्गापुरहरू होइन, सिङ्गापुर पनि सानै कन्ट्री हो, तर उसलाई हेर न, उसको कति पावरफुल कन्ट्री हो सिङ्गापुर पनि।
जापान
जापान ठुलै छ त्यही पनि भनौँ न।
अनि त्यो के अरे त्यो लाग्न दुबई हो कि के अरे त्यो
सानै छ जापान पनि,
अँ दुबई, अँ दुबई अँ।
पहिला कस्तो थियो, कतार कि दुबई है कस्तो थियो त पहिला।
तर हाम्रो खास त्यही हो कि हाम्रो लिडर भएन क्या हाम्रो खासमा, हाम्रो उमै पोलिटिकल सिस्टम नै त्यो के भन्छ त्यो फेलियर भइरहेको क्या हाम्रो डिकेड्सदेखि नै।
अँ त्यही त हो नि लिडर थियो कि।
अब राजा आऊ देश बचाऊ,
घुस खाने धेरै भयो क्या।
ए अँ त्यो राजाको थाहा पायो कि नै, राजाले त्यो के भिडियो के गराएको के त्यो वाला के अँ
ए अँ मैले पनि देखेँ, म त यही जस्तो मानेको एकछिन त,
यही होइन
मन यही होइन होइन
यही होइन।
कहाँ यही हो त अनि?
रियल हो कि त्यो।
के
अरे त्यो राजाले के त्यो अब के देश फिर्ता दिउँ टाइपको भिडियो गरेको कि।
अब त्यो ऊ के त्यो प्रकृति लम्सालको केस चलिरहेको थियो नि त अस्ति के केआइआइटीमा के तेरो एउटा केटी सुसाइड गरेको वाला के,
अँ थाहा पाएन।
कलेजमा के बुझिस्?
अँ त्यो केस तात्तिक बढी नै सर्फेसमा आइरहेको थियो। सब भनौँ न सब जनताहरू त्यही त्यसको बारेमा कुरा गर्दै तब राजाले भिडियो झिकेको के, ट्याक्क अब जनता नै आउनुपर्छ के के भएर के के भन्दै थियो क्या
त्यही त। त्यही त्यस्तै।
अब यो अब राजा शासन आउनुपर्छ फेरि भन्न खोजेको ठिकै हो।
त्यो चाहिँ
अचेलको नेताहरूलाई हेर्दाखेरि यस्तो घुस खाँदाखेरि
त्यस्तो होइन लाइक त्यो त्यस्तो होइन खासमा डेमोक्रेसी भनेकै हाम्रो मेन भनौँ न, कसले कहिले पनि भनौँ न अब जति जे भयो भने डेमोक्रेसी नै हाम्रो बेस्ट हो क्या त्यो।
तिमीलाई कस्तो लाग्छ त्यो? त्यो चाहिँ हो,
कसरी
जसरी भयो नि डेमोक्रेसी नै बेस्ट हो हाम्रो।
त्यो चाहिँ हो।
कसरी इक्जाम्पल देऊ न।
फर इक्जाम्पल
कस्तो भन्दाखेरि यस्तो कि अहिले यहाँ लिडर रङ भएर हामीले यसलाई त्यो रङ वेमा बुझिराख्यौँ नि त, त्यो यही ठिक हो यो जुन छ नि यही नै ठिक हो भनेर।
अँ अँ त्यही त, जस्तै अब राजा भएपछि त्यो एकजना एउटा सिङ्गल व्यक्तिले उ गर्नुपर्छ, के अरे सब गर्नु मिल्छ होइन।
सबै।
तर अहिले हाम्रो पुरै त्यो पोलिटिकल पार्टी हुन्छ, हाम्रो के के डिबेट हुन्छ नि त त्यहाँ पनि, त्यो के सभाभित्र पनि के ट्याक्कै त्यहाँदेखि बल्ल बिल पास हुन्छ, केही पास हुँदा पनि त्यस्तो हुन्न।
राजा शासनमा नि त त्यहाँ नि त हुन्छ, त्यहाँ मन्त्री मुख्यमन्त्रीहरू
त्यस्तो हुन्न।
त्यस्तो मुख्यमन्त्री हुन्छ तर मेन भनेको राजा हो नि त, हाम्रो सबै गर्ने त
त्यस्तो हुन्छ।
राजा आउनु भनेको मेरो नजरमा अलि ठिक होइन जस्तो के।
राजा हो नि त। अँ
अलि आजभोलिको जमानामा सुहाउँदैन राजा आएको। किन भन्दाखेरि राजा भनेको त एउटा मात्र वान पावर म्यान हुन्छ। अब त्यसलाई केही भयो भने भ्याइएन, सब इम्पायरै गयो नि त।
मेरोमा फोन आयो, वाइफाई अफ गरेनस् तैँले?
हेर त्यो आइफोन
यो भिडियो
ए एकछिन कट गरौँ, एकछिन कट गरौँ।
अब गर्नुहोस् नि त्यही
छोडिदियो क्या अहिले।
गर्लफ्रेन्ड होला त दिपाको।
यसकोमा त कलै भएन, रेकर्डै भएन जस्तो मानेछु।
यसको मोबाइल पनि बिना दया जस्तै रहेछ।
यही त ऊ फेन बन्द त्यही आउने ल, जाडो
बाहिर यसको मोबाइल
किन होइन कि हुन्छ भएको थियो,
जाडो हो।
त अलिक तातो कपडा लानु त अनि।
ठिक्क छ के।
ठिक्क लास्टै उ हो कि गर्नु।
इन्डियन आर्मीको कपडा लगायो, मैले
अँ
तिमी यहाँ दुईवटा कपडा लगाऊ यार,
इन्डियन आर्मी नलाएको मान्छे।
त्यो सही हो।
ए मरियाहरू लाग्छ इन्डिया जाने कपडा लाग्छ
दुईवटा कपडा
इन्डियन जाने कपडा लाउरेको कपडा लगायो, कुदाखेरि कस्तो गर्छ, तोरी लाउँदै जस्तो।
चाउरी जस्तो गर्न त यही
तिमी त्यही तोरिया पऱ्यो नि।
ए त्यो गर्न।
रोक्न कट्न दिएन कल।
काट।
डाइरेक्ट वाइफाई अफ गर न।
यसको मम्मीको होला त, यसको मम्मीको
ए मम्मीको अन्त उठा अन्त अनि राखिदियो कि।
उठान त के हुन्छ र एकछिन आगो गर्न।
मम्मीलाई पनि प्रोडक्सनमा नचाहिदिन।
वाइफाई अफ गरेर राख्न। के अरे किन हेरेर बस्यो कि अरे
कस्तो हेरिरहेको छ यार, यही
भिडियो
भिडियो नभए रहेछ
त्यस्तो
छोडिदिए त्योबाट नभए के हुन्न,
यति नैबाट
क्यामेरा त दुइटा दुइटा के हो त्यो
त्यो राखिदियो छोडिदियो, फोनले के फरक पर्दैन।
यसो सर्दै
राख्न
भिडै भएन अरे के त यार, कस्तो के हो बाटो के।
भिडियो नै भएन बे।
तपाईँको होइन त अहिले।
फन फेस गरा, फन फेस गरा न, त्यसरी
क्यामेरा त दुइटा के भयो होला?
ए मिल्दैन कि छोडिदियो त्यो राम्रैदेखि एउटा क्यामेराले खिचेको एउटा फोनले खिचेको मिक्स गर्दा त्यो
नराख के, ब्याक क्यामेरा फन फेस गरा के राम्रो हुन्छ। हो त्यस्तो हो, त्यस्तो गरा न।
त्यो चाहिँ हो, तर के भन्न साथी अहिलेको लागि
अलि
अलि पुसमुजी
हो बरु यसरी गर्दा नि हामीले पनि देख्छौँ राख।
त्यो अघि नै सबले मिलेर हानौँ भन्थ्यो त, त्यही छ लास्टमा।
जान बस्न
आइज आइज सरी सरी के अरे कि यसले बिर्सेका मामा भन्छ।
एकताल त्यो पज अन गर, त्यो पोडकास्ट लाइन त्यो पज अन गर के जा होला
ए ल बस।
ल ल हामी उमा थियौँ ल टपिक है, ब्याक टु टपिक।
खासमा।
अँ
राजावाला तिम्रो राजाको बारेमा भनिरहेको थियो।
मैले बोलिरहेको थिएँ राजा अब अहिलेको जमानामा राजा आउनु भनेको अहिलेको जमानामा सुहाउन्न कि, अहिलेको जुन छ नि जुन सेन्चुरी यो सिचुएसनमा सुहाउन्न। किन भन्दाखेरि
यो सेन्चुरी होइन विक्रमसम्म त यो नै भन्नु त पर्छ। यही पोडकास्ट त हल्का अरू ठाउँमा न
नगर राखेँ लुकाएकै लाज हुन्छ क्या झन् बेइज्जतको कुरा हो क्या।
अँ
अहिले सुहाउन्न किन भन्दाखेरि अब यदि हामीले राजाको नि परिवार हुन्छ। फर इक्जाम्पल दिन्छु, राजाको जस्तै भाइ छ, राजाको भाइको छोरासँग मेरो झगडा पर्यो।
नै ज्ञानेन्द्र शाहको भाइ कोही भाइ छैन, सबै बितिसक्यो।
ए भयो, अब यो पोडकास्ट भ्याइयो, अब अर्को कन्टेन्ट बनाउँछ।
ए म झगडा त गरिदिएँ क्या अरे यार, मलाई बोल्न दिएन,
होइन यही गर्नु राम्रो भइरहेको कि
ए ल ल अँ ल ल भन्नु भन्नु ल।
राम्रै कुरा गर्नु लाग्छु कि म राम्रै कुरा गर्नु लाग्छु कि एउटा सुन न।
ल ल
जस्तै राजाको भाइको छोरालाई मेरो झगडा पऱ्यो अरे, अब उसको र मेरो कुटपिट भयो अरे। अब लास्टमा अब कुरा अब राजासँग पुग्यो भने, अब राजासँग कुरा पुगेपछि अब राजाले आफ्नो मान्छेलाई जसरी पनि जिताइहाल्छ। गल्ती खाएर खासमा कसको थियो भन्दाखेरि
जिताउन्न जिताउन्न।
सुन, खासमा के भन्दा त्यो अहिले पनि छ,
त्यो
त्यो त त्यो अहिले
त्यो अहिले पोलिटिकल
त अहिले पनि छ,
पनि छ, त्यो त अहिले पनि छ।
सिस्टममा अहिले पनि छ। तेरो हेर टप
त नि बुझेँ,
त्यही हो,
पिपुलको लागि ल बनेको होइन, हाम्रो लागि
त्यही त हामी
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
मात्र ल बनेको कुरा, हामी
जस्तो
त्यही त, त्यही भएर भने नि त मैले त्यसपछि पनि त
जस्तो गरिबहरूको लागि हो।
गरिब मिडल क्लास सबैको लागि।
बोलेँ, त्यो राम्रो संविधान अझै राम्रो बनाउनु पऱ्यो नि त भने हो त मैले, राम्रो
अँ त्यो खासमा भन्दा
भन्न तिमीले त्यो भन्नु
ल ल्याउनु पर्यो, अझै विगतसित राम्रो लिडर
नै त्यस्तो होइन।
नै ल ल राम्रै
चाहियो।
I'm not talking about our country होइन, इन्डियाको कुरा गर्दा नि अस्ति पोर्सेवाला इन्सिडेन्ट भएको थियो, त्यसको फुच्चेले 300 वर्डको एसए लिएर एसए लेखेर बाहिर निस्क्यो दुईजना मान्छे मारेर।
छ।
वेयर is ल त्यति बेला, बुझ्न अब
त्यति बेला ल कहाँ गएको थियो मलाई थाहा छैन, मलाई नआउँछ त।
होइन यिनीहरूले भनेको ठिकै हो, तर त्यो अहिले पनि त्यस्तै छ त्यो अलिक।
फिल्ममा जस्तो अब किडन्याप हानेर अब कतै राखेला त।
तिमीलाई के लाग्छ त्यसको भन् सबैले भन्दा।
तर गल्ती कसको भन्दा गल्ती जनताकै हो, जनताको काम छैन।
त्यो चाहिँ हो।
अब एउटाले 2 लिटर पेट्रोल देखायो भने त्यतातिर छ, अर्को 3 लिटर पेट्रोल देखायो भने त्यतैतिर जान्छ। यहाँ त्यस्तो छ, यहाँ मासु भात जसको मिठो छ त्यतैतिर जान्छ।
अनि बाइक नभएको कतातिर जान्छ त अनि?
त्यसलाई पैसा दिन्छ,
मासु भाततिर, मासु
निसानको
मासु भात दिन्छ।
भाततिर
मासु भात, अब मासु
पसलतिर जान्छ।
साइकल लिन जान्छ।
भातको कुरा नगर अहिले त्यो भेज रहेछ भन्छ कि त्यसले, पनिर भनिदिन्छु म।
भेज भन्न
मासु भात पनिर दाल मोठ होइन, चाउचाउ साउचाउ भात दाल जतातिर त्यतैतिर जान्छ। जसले मिठो बनाउँछ
मेन कुरो त 500 रुपियाँ मेन पैसा भ्याइने।
पैसा, अब त्यही त हो, पैसाले मान्छे किन्छ हुन नि हो, गलत पनि होइन मान्छे। अब किन सिचुएसन त्यस्तै हो नि त, पैसा जसले दियो जो पनि त्यहीतिर जान्छ, जसले फाइदा दियो त्यही त हो। अब फ्रीमा कसले गरिदिन्छ क्या यहाँ भन्नु न, होइन? फ्रीमा कसले गरिदिन्छ क्या?
गर्दैन कहिले पनि।
फ्रीमा गरिदिन्छ भनेको सुरु सुरुमा हो, स्वार्थ स्वार्थ होइन, त्यो पछि त एउटा टाइमले त्यसलाई पैसा चाहिन्छ, त्यसपछि छोडिदिन्छ कि त्यसले
फ्रीमा स्वार्थ नभएको मान्छेले गर्छ। बाबु नै चाहिन्छ
मलाई
फाइदा भयो।
चाहिन्छ नि त्यही
स्वार्थको उ सुनेर मलाई एउटा याद आयो क्या, स्वार्थी अहमको गतिमा हिँडे पुग्छु म कहाँसम्म, सिक्नु
होइन, त्यस्तो होइन, यस्तो
सिधा सिधा सिधा
त छ मैले यहाँ अरूकै झेलीलाई। यो बर्तिका एमराईको गाना हो, हाम्रो तरल एल्बमको।
ल ल दामी।
बर्तिका हामीलाई big shout out to.
Big shout out to Bartika Emrai.
ओ या पुरै।
ल
ल अबको हाम्रो पहिले कति भयो हाम्रो टाइम? धेरै गऱ्यौँ क्या, ओन्ली 45 मिनट त भयो यार।
35 बाँच्यो त 10 मिनट ऊ छ अगाडिको, त्यो काटिन्छ। 35 भएको छ ल।
भनेपछि हाम्रो अझै कति, अझै गरौँ न आधी घन्टा जति, त्यसपछि हाम्रो फुड च्यालेन्ज पनि गरौँ ल।
मलाई भोक लागिसक्यो कि ढिलो हुन्छ रात पर्छ मलाई अहिले।
टकिङ अबाउट फुड, ल के किसको बारेमा गर्ने हो फुड च्यालेन्ज?
त्यही करेन्ट चल्छ यताउता।
पैसा कति हो केटाहरूसँग?
नरेन्द्रसँग 1000 रुपियाँ छ अरे पहिलो, मसँग 10 रुपियाँ छ,
चिसो पनि
कति छ?
म त 50 रुपियाँ छ एक्ज्याक्ट, म त एक्ज्याक्ट 50 रुपियाँ छ है।
मसँग छैन यार।
मसँग
म 70 रुपियाँ।
त्यो अहिले गरौँला है, अहिले पोडकास्टमा ध्यान दिउँ।
ल पढेको ल कुरा
पोडकास्ट
त्यही हामीमा थियौँ, त्यही राजामा थियौँ कि।
गरौँ न, कसको बारेमा थियौँ हामी।
मेरो 10 रुपियाँ निकालिहालेँ मैले होइन।
कसले के अरे, कसले एग्री गर्छ राजा आउनेबाट अनि कसले गर्दैन त्यो होला।
I totally disagree, राजा आउनुपर्छ हाम्रो मेन भनेको।
एग्री डिसएग्री
राजा आउनुपर्छ किन?
डिसएग्री राजा आउनु हुन्न
डिसएग्री दुइटा,
मलाई राजा बनायो भने हो कि अरे, नत्र
डेमो यो हाम्रो डेमोक्रेसी नै राम्रो छ भन्न खोजेको मैले चाहिँ।
यो पनि डिसएग्री है। तिमी
तिमी
हाम्रो
म चाहिँ ल एकछिन है, म चाहिँ एकछिनलाई एग्री गर्छु है। किन
ल बोल्नु भन्नु
म नि एग्री, हामी दुईजना एग्री।
ल यो नाइस टपिक अब सर्टमा हाल्ने, सर्टमा।
किनभने अब किनभने यस्तो हो नि त, फेरि अहिले यो कन्डिसन हेर भने पोलिटिसियनले गर्दा देश कस्तो हो किन अहिले हामी लास्टै गरिब, एसियाको सेकेन्ड छौँ क्या गरिब है, सेकेन्ड यस्तै कति हो वर्ल्डमा खासै चिन्दा पनि चिन्दैन।
ल है ल।
यस्तो अब पहिला त राजा हुँदा हेर न कन्ट्री कस्तो थियो, उहाँले एउटा थियो नि त जीवन, एउटा लेभल थियो नि त, इज्जत थियो हो कि नै देश हो कि भन्नाले त्यतिखेर सबै देशहरू त्यस्तै थियो कि भनेर ठिक हो, खासै त्यो इन्डस्ट्रीहरू खासै थिएन सबै देशमा, इन्डिया पनि त्यस्तै त्यस्तै थियो।
इज्जत थियो ट्याक्क।
तर राजा भए भए अलि यस्तो चाहिँ हुन्थेन है, हल्का नै हल्का डेभलप चाहिँ हुन्थ्यो। अब रुल्सहरू अलि होला, अलि त्यो होइन थोरै गडबड होला, तर देश चाहिँ राम्रो हुन्थ्यो कि। अहिले नै आयो भने सायद हुन्छ होला है देश अलि यस्तो चाहिँ हुन्न होला कि सबै विदेशमा जान्न।
अनि अनि यदि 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 राजा भइदिए नि खाना नि कति खान्थ्यो, एक्लैले खान्थ्यो। अचेल त नेताहरूबाट कति छन् पार्टीहरू, सबैले खाइरहन् कि देशलाई यताबाट पनि अगाडिबाट पनि पछाडिबाट पनि जहाँ पनि खाइरहन्
होइन होइन, तर त्यस्तो होइन, त्यो राजा होइन कस्तो भन्दाखेरि आफ्नो देश हो नि त त्यसको हो कि नै, आफ्नो त्यो उसले राज गर्दै आएको छ, आफ्नो देश हो, आफ्नो देशलाई राम्रो गराउनु त जसले पनि खोज्छ, तिमीले पनि आफ्नो घरलाई राम्रो गराउनु त जसले पनि खोज्छौ, त्यस्तै त हो।
त्यो।
त्यो राम्रो चाहिँ हुन्थ्यो कि देश,
तर नेताहरूले के सोच्छ भन्दाखेरि 5 वर्ष मात्रै यति खान्छु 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 भन्छ, त्यति खान्छु भने त्यो भएर विकासै गर्दैन कि।
जति सक्यो त्यति खानु खोज्छ कि नै। होइन दुइटै ठिक चाहिँ होइन त्यति, तर एज कम्पेयर टु होइन अहिलेको, तर त्यो राम्रो हो।
नरे।
ल यति हो, ल बोल।
सो खै म त्यो चाहिँ हजुरले भनेको पोइन्ट चाहिँ मलाई ठिक लाग्यो होइन।
यसलाई बोल्न आउन्न
मान्छेले राजाको डिफेन्ड गर्नको लागि यही कुरा झिक्छन् कि होइन, जहिले पनि मैले हरेक आर्गुमेन्टमा होइन, जस्तै मेरो घरमा पनि क्या अब त्यो म चाहिँ डेमोक्रेसी नै राम्रो भन्छु, मम्मीले चाहिँ होइन राजा आयो हुन्छ के अरे, किनभने अहिले त सबले खान्छन् अरे, त्यति बेला राजाले भयो भने एकजनाले खान्थ्यो भन्छन् कि।
होइन, मसँग अरू कुरा पनि छ।
होइन होइन, डेमोक्रेसी राम्रो हो, तर त्यो जुन छ नि मान्छेहरू त्यो चाहिँ ठिक होइन।
तर अहिलेको चाहिँ जस्तै फर इक्जाम्पल अब हाम्रो खासमा पोलिटिसियन्सहरू नै नराम्रो भन्छु म चाहिँ।
त्यही हो।
जस्तै हाम्रो जस्तै एउटा के लाग्छ भने जस्तै एउटा सिङ्गल भनौँ न, हाम्रो अब एउटा मान्छेले पावर होल्ड गर्दा पनि कन्ट्री प्रोग्रेसिभ हुनसक्छ भन्छु कि मैले। चाइनालाई हेर, सी जिनपिङलाई हेर, ऊ त डिक्टेटर टाइपको छ नि त, अब न छैन के अरे डिक्टेटर होइन, त्यही पनि अब डिक्टेटर टाइपको हेर्छौँ नि त हामीले सी जिनपिङ भनेपछि त। तर हेर चाइना कति अगाडि छ टेक्नोलोजिकलदेखि ल इच एन्ड एभ्रिथिङ। मैले भिडियो हेरेको थिएँ,
चाइनाको माल आज छ भोलि छैन।
त्यस्तो होइन।
यो चाइनाले अब त्यो टप हाई क्वालिटी प्रोडक्ट बनाउँछ नेपालीहरूको लागि हो, त्यो लो क्वालिटी प्रोडक्ट भनेको नेपाली इन्डियाको लागि, याद राखे यति कुरा।
ए हो या या
चाइनाले आइफोन बन्ने भनेको चाइनामा, म्यानुफ्याक्चर हुने भनेको चाइनामा,
अँ
आइफोन भन्न कस्ट जम्मा $10 मात्र लाग्छ भन्ने सुनेको, त्यही त।
त्यो म्यानुफ्याक्चरिङ कस्ट हो। मैले सर्च हेरेको थिएँ ल,
ल
ए मैले मैले
सर्चहरू बिहान हक्कर मैले त ल एउटा सोध्छ भने के which product is this भन्छ होइन, त्योबाट सुरु हुन्छ।
कति लाग्छ? कति लाग्छ भन्छ, गेस गर भन्छ, सबले 80 90 50 100 भन्छ, ला त $10 भन्छु ल।
100 100 300 कसले के भन्छ यस्तो यस्तो भनेर आउँछ।
भएको के हुन पनि हो।
त्यो म्यानुफ्याक्चरिङ कस्ट मात्र, किनभने चाइनामा लेबर कस्ट अति नै चिप छ क्या हाम्रो।
त्यहाँ त कस्तो रहेछ, आफैले बनाउनु पनि मिल्दो रहेछ मोबाइल, कस्टम मोबाइल, कस्टम मोबाइल क्या
अँ मिल्छ त्यो।
अब सो स्किल हुने
आफू आफ्नै हातले बनाउने रे।
अँ
चाहिँ जानी नहुने।
सिकाउन सिकाउँछ, यो टाल्दै जोडिदिने, किला घुमाइदियो त हो।
चाइनाको भन्दैन अब सानै स्कुल लेभलदेखि नै तिनीहरूको भनौँ न यो स्किलहरूमा डेभलप के अरे भन्छ, के भन्छ त्यो वर्क गरिरहेको हुन्छ कि स्कुलदेखि नै। अब होइन हाम्रो जस्तो हुन्न।
हाम्रो जस्तो हुन्न क्या होइन, भन न।
चाइनाभित्र आफ्नै एउटा संसार छ क्या। चाइनाको हुन्छ नि आफ्नै युट्युब छ क्या, आफ्नै फेसबुक छ, आफ्नै इन्स्टाग्राम छ क्या, आफ्नै वेबसाइट पनि छ क्या, गुगल सुगल छैन क्या त्यहाँ।
अँ
छन छ मतलब त्यस्तो छैन नि, आफ्नै छ क्या, आफ्नै एआई छ, डिपसिक भन्ने अस्ति भर्खर आयो होइन त।
ल तर चाइनातिर चाहिँ एजुकेसन सिस्टम भन्दा नि मेन फोकस चाहिँ स्किल सिकाउनुमा राख्छन् कि।
कति बबाल हो,
अब जस्तै कि अब हामीले यत्रो पढ्यौँ पढ्यौँ यत्रो पढ्यौँ होइन, बाहिरको स्किलै थाहा छैन।
अँ
अब 10-12 पछि त अब हामीले केही प्रब्लम पऱ्यो भने अब हामीले के भन्ने हो, जस्तो कि प्रब्लम पऱ्यो भने के ए प्लस बीको होल स्क्वायरको त्यसको फर्मुला भनेर प्रब्लम सल्भ हुन्छ र त्यस्तो हुन्न नि त।
अँ
त्यो भएर स्किलहरू सिक्नु पर्दो रहेछ कि हामीले नि हुन्छ बच्चाले पढ पढ यस्तो होमवर्क गर नभन्ने कि जस्तो अरू कुरामा नि सिकाउने, स्किल सिकाउने, कम्प्युटर चलाउनु सिकाउने,
बल्ल राम्रो कुरा गरिहालेँ।
हो
फुटबल सुटबल खेलाउने, यताउति घुमाउनु लैजाने, जान दिने, घरमा मात्रै बाँधेर राख्नुहुन्न कि, किनकि अरूको बारेमा बुझिन्न, थाहा हुन्न, बोल्न सिकिन्न, डर लाग्छ।
हो हो जस्तै हो हो।
जस्तै हाम्रो इक्जाम्पल हुनुहुन्छ यहाँ यहाँलाई नि यस्तै घरमा बाँधिराखेको, त्यो भएर यो हल्का कमजोर छ त्यही हो।
सो खासमा के भन्दाखेरि जस्तै हाम्रो स्कुल पढ्ने बेला के कम्प्युटर ल्याब भनेर छुट्टै पैसा लाग्थ्यो नि त हाम्रो। तर हामीलाई हप्ताको महिनाको एक दुईचोटि मात्र कम्प्युटर ल्याब लाग्थ्यो। त्यो पनि ड्रइङवाला एप खोलिदिन्थ्यो, MS Paint।
MS Paint
त्योमा चार एउटामा तिन चारजना कोचेर बस्थ्यौँ
कतिवटा कम्प्युटर हुन्थ्यो?
अँ त्यो मलाई याद छ।
हामी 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 तिनजना कोचेर बस्थ्यौँ, हामी तिन चार भाइ
अँ
तर अनि कम्प्युटर खोल्दा खोल्दा आधी घन्टा भइहाल्थ्यो,
कोचेर बस्थ्यौँ पुरै।
अँ कम्प्युटर खोल्दा जान्थ्यो।
अँ त्यो चाहिँ हो। लाइक त्यो विन्डोज कुन पो थियो के अरे, एक्सपी भिस्टा कुन हुन्थ्यो, विन्डोज 7को जमानामा विन्डोज एक्सपी भिस्टा हुन्थ्यो, 98 कुन हुन्थ्यो, त्यो खोल्नै 10 घन्टा लाग्ने थियो, त्यस्तो थियो।
अँ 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 अँ
अनि एक घन्टामा के पढ्ने, टाइम भ्याइयो घर गयो भइयो।
त्यस्तो हुन्थ्यो। अब के गर्ने के, त्यो सब पैसाकै पछाडि हो कि, पैसाकै खेल हो यो, पैसाकै कमाउन खोज्छन्, पैसा लुट्न खोज्छन् कि।
बिजनेस भइसक्यो स्कुल है।
त्यस्तै हो, स्कुलले पनि त्यही हो क्या। अहिलेसम्म आएर थाहा पाउँछ पैसाले गर्दा पास भयो भने कि साथी हामी, थाहा कि नै त्यो छ नि 7 8 9 10 क्लास
किन पास त आफ्नो मेहनतले
अँ
पैसाले गर्दा।
गर्दा हो, पैसाले गर्दा होइन।
त्यो 10 र 12 त अब सरकारी लेभल भएको त्यो त मैले माने, त्यो त आफै पढेर भयो। तर जुन छ नि स्कुलले पढाउने के 1 2 3 4 5 6 7
अँ 7 भयो अनि अनि खै
8 9, त्यो त स्कुलले पैसा तिरेरै गर्दो रहेछ है खासमा।
ए मेरो त भइरहेन।
स्कुलले त फेल गराउनै मिल्दैन।
हुन्छ नि अब फी तिरे भने पास गराइदिने, फी तिरेन भने फेल गराइदिने,
अँ अँ खै त्यस त्यस्तै हो कि के अरे
इक्जाम नदिने भन्न।
त्यस्तो हुँदो रहेछ।
अब 10 र 12मा त आफैले हो के अरे, नत्र 11 अनि 8 9 सबै सबै छ नि त्यो पास, सरी त्यो
माइक यता राख्नु।
अचेल
चाहिँ पास गराइदिन्छ कि हुन्छ नि।
अँ त्यो चाहिँ हो कि मैले माने।
अब म ठ्याक्कै भन्न मिलेन नि त, म एक्सपिरियन्स छ कि सर म्यामहरूले चिट गराइदिएको हुन्छ नि।
अचेल अचेल चाहिँ आर्ट क्लास पनि टाइट भइसकेको छ।
अनि एउटा कुरा भन्छु, एउटा कुरा
एउटा स्कुलको अर्को स्कुलमा इक्जाम दिन जान्छ अझै आर्ट क्लास
त्यो त ठिक छ,
ए
त्यही।
त्यो नाइस नयाँ कुरा थाहा पाएँ। तर के भन्दाखेरि नयाँ कुरा पुरानो कुरा एउटा कुरा मलाई स्कुलको के मन पर्दैन भन्दाखेरि सुरुमा इक्जाम दिनुभन्दा अगाडि एउटा इन्ट्रान्स कार्ड चाहिन्थ्यो, तपाईँलाई थाहा त होला इन्ट्रान्स कार्ड।
अँ
त्यो कसरी पाइन्थ्यो? फी क्लियर हुनुपर्थ्यो, त्यो पाएपछि मात्र इक्जाम दिनु पाइन् न नदिने।
त्यो त अझै पनि त्यस्तै हो,
सुन्नु न भन्दैछु त, म मेरो पालो कुरा गरिरहेको छु त।
अझैको पाला पनि त्यस्तै हो नि त।
तर त्यो गर्दा मलाई एकदम नराम्रो लाग्यो कि हुन्छ नि, त्यो एउटा हुन्छ नि स्टुडेन्ट उभिनु पर्थ्यो कि, मलाई याद छ त्यो विद्यार्थीलाई हुन्छ नि क्लासभित्र छिर्न पनि दिन्थेन क्या।
म पनि सँगै पढ्थेँ त।
इन्ट्रान्स कार्ड देखा म तँलाई इक्जाम दिइदिन्छु नदिन्थेँ भनेर एउटा थ्रेट दिन्थ्यो क्या। त्यो गर्दा चाहिँ विद्यार्थी त अब सानो उमेरको हुन्छ नि, अब 4-5 पढ्ने बिचरा बाबुआमाले सकेन तिर्न, के गल्ती त, पैसा थिएन होला, तिर्न त जसलाई नि मन हुन्छ त।
अँ
तर हुन्छ नि अब सबैको अगाडि लाज भयो कि त्यो विद्यार्थीको, हो नै ल भन् त।
त्यही त लाइनमै उभ्याइदिन्थ्यो बाहिर हुन्छ नि।
अनि लाइनमा गइन्थ्यो त, मलाई याद छ, मै पनि उभिया हो क्या कतिताल त।
अँ सायद कहिले काहीँ गेट बाहिर पनि उभ्याउँथ्यो के थाहा।
अनि त्यस्तो लाज गरिदिन्थ्यो हुन्छ नि एउटा तरिकाले।
उभिएको थियो तिमी यता बोल न, उभिएको थियो
अँ
धन्यवाद मेरो बाबाले, मैले चाहिँ त्यस्तो दिन देख्नु परेन।
मिट्यो
अब त्यही पनि त कम लाज हुन्थ्यो त्यो फेस गर्न।
अब त अब धनी मान्छे परिस के अरे, साइकल स्टोर भएको सुर्खेतमा 10-12वटा।
अलि यता।
हाम्रो त के छ, केही पनि छैन।
पर्सनल भयो यो मान्छे त यार।
ए ए होइन यस्तो
ए पर्सनल नजानु
ज्यादा पर्सनल।
तैँले पनि त्यस्तै त कुरा गरिस् त भर्खर रे।
त्यो त मैले त आफ्नो त्यो पो भनेको त, पर्सनल जानु पाइयो म माथि, मैले त आफ्नो भन्नु पायो त।
होइन होइन
ल ल ठिक छ,
ल
हो ठिकै त हो न, मैले पनि ठिकै त भनेको।
तर त्यही हो
त इन्डिपेन्डेन्ट नै लाउरे हुनुहुन्छ।
स्कुलमा बहुत झ्याउ हुन्थ्यो क्या अब हुन्छ नि।
अनि घरबाट चाहिँ सुटुक्क छिरेर जा इक्जाम दिन भन्थ्यो फेरि।
अँ मलाई अझै नि याद
छिटुक्कै छिरेर
हो त्यस्तो हुन्थ्यो।
छ।
बोल्न त याद छ भने ल
यसलाई एउटा किस्सा सुनाउनु न त तपाईँको त्यस्तै।
के किस्सा
त्यो चाहिँ छिरेर गएको ल
त्यस्तो त्यस्तो छिरेर गएको त होइन कि अब
बेसरी बोल्नु न,
थाहा छैन, बिर्सेँ, सानै भएर।
बोल्नु न यार हजुर यार।
जे याद छ भन्न जस्तो ल।
बोल्न न यार।
बोलिस अघि टाउकोमा हाने, टाउको को दुखाएको छ कि औडा लाएको क्या।
खासमा एजुकेसनै सबै होइन क्या, डिग्री is nothing के।
स्किलको अगाडि डिग्री सिग्री एजुकेसन
डिग्री त just a piece of paper.
त्यस्तो होइन, अब डिग्री पनि चाहिन्छ होइन, डिग्री मात्र भएर होइन, खासमा हामीलाई नलेज चाहिने हो खासमा,
त्यस्तो होइन। डिग्री
त्यो चाहिँ हो।
नलेज
Skill skill
knowledge चाहिने हाम्रो। स्किल भन्ने कुरा तिम्रो छुट्टै छ होइन, स्किल भनेको हाम्रो सबै कुरामा स्किल चाहिन्छ भन्ने पनि होइन। जस्तै अब तिमीले अब इकोनोमिक्सको थ्योरी लेख्दैछौ भने त्यहाँ तिम्रो स्किल भन्दा पनि हाम्रो नलेज चाहिन्छ। दुवै हुनुपर्छ क्या, स्किल पनि हुनुपर्छ, नलेज पनि हुनुपर्छ, दुवै भनौँ न, दुवैको कम्बिनेसन भएर मात्र कम्बिनेसन हुनुपर्छ क्या हामीमा। विस्डम भन्ने सुनेछ?
सुनेको
सुन्दा सुनेको थियो आउनु।
के अरे के अरे
त्यो कति त्यो छ नि त विस्डम
विजडम
के हो त्यो भने
त्यो थाहा छ, तर त्यो बुझ्दैन राम्रोसँग।
विन्डो भनेको चाहिँ थाहा, विजडम चाहिँ थाहा छैन।
नलेज र wisdom they are very different.
स्याज स्किल अँ त्यो हो क्या खासमा। सो त्यही हो।
अब के बोल्ने,
आजकल धेरै प्रायोरिटी चाहिँ के भन्नाले त्यो उ नै दिन्छ नि, त्यो के अरे त्यो डिग्रीलाई नै हुन्छ नि, जे गरे नि डिग्री चाहियो चाहियो, जसरी
अँ
बाहिर जाने नि डिग्री।
जे जे गरेर हुन्छ डिग्री ल्याउनै पऱ्यो कि त्यस्तो।
तर डिग्री चाहिँ हुन्छ, तर त्यसलाई त्यो भित्र स्किल नलेज एउटा हुन्न कि डिग्री मात्र हुन्छ, जस्ट पास भएको हुन्छ, चिटिङ गरेर पास हुन्छ धेरै जस्तो त्यस्तै हुन्छ नि।
हो, त्यो चाहिँ हो, आइहाल्छ अहिले।
नेपालको एजुकेसन कस्तो छ भन्दाखेरि मैले सुर्खेतमा मेरो 12 क्लास इक्जाम दिएँ क्या एक वर्ष अगाडि, 12 क्लास इक्जाम दिएँ। अनि मसँगै पढ्ने मेरो साथीले गाउँबाट दियो 12 क्लास इक्जाम, फर इक्जाम्पल भनिरहेको, हुन चाहिँ रियल घटना हो।
अँ अँ
त्यो मैले यहाँ दिएको भने मेरो डाँडा स्कुलमा पढ्थेँ, एकदम टाइट थियो त्यहाँ।
अँ
अनि त्यही माथि मेरो साथीले गाउँमा दियो इक्जाम, त्यहाँ एकदम फेरि एकदम लुज थियो।
अँ
मेरो म बहुत मिहिनेत गरेर पढ्ने मान्छे, मेरो कम मार्क्स आयो। अनि त्यो मेरो मेरो साथी त्यो कहिले नपढ्ने मान्छे गाउँमा दिएर इक्जाम त्यो धेरै मार्क्स आयो, एकदम खुसी छ त्यो।
तिम्रो पढ्थ्यो र के थाहा गाउँमा बाख्रा चराउँदै पढ्थ्यो कि मेहनती थियो कि, तिमीले त्यस्तो कसरी भन्न सक्छौ कि त्यस्तो?
यो यसमा एकदम भेदभाव भयो क्या, हुन्छ नि त, भेदभाव भएको। त्यो साथीले मलाई आफै भन्थ्यो मेरो त पुरै लुज थियो, ए चिल थियो, जति चोरी त मोबाइलै लग्न मिल्थ्यो मेरो कोठामा त, टिचरले नि केही भन्थेन, बाहिर जाने आउने गर्थ्यो भनेर भन्यो क्या मलाई साथीले।
कुन ठाउँमा भन्दा म पनि जान्छु।
ए अब ऊ कुरा होइन, के अरे नेसनल
त्यस्तो हो क्या।
कहाँ दैलेखको?
गेम्सको त्यो यो
कुन?
अँ गाउँतिर
यहाँ आउँदैछ नि त।
कर्णाली
ल नेसनल नेसनल गेम्सको बारेमा, कर्णालीको बारेमा कुरा गरौँ न ल,
हुँदैछ यो कर्णाली कुराहरू पनि हेर न कस्तो।
कर्णाली ल
हाम्रो लोकल नेपालीको कुरा गरौँ न।
ल है ल लोकल आफ्नो ठाउँको बारेमा
अब नेसनल गेम्स हुँदैछ नि, ल अब हजुरलाई के लाग्यो?
कतिदेखि हो?
खासमा काम त गर्न सकिने रहेछ नि त खासमा क्या, हाम्रो सर्ट पिरियड अफ टाइममा पनि के।
हेर न कति छिटो होइन, हामी त्यहाँ गएको आउँदा यस्तो भइसक्यो कि
अँ त्यो अहिले हेरेर अहिले
अनि जाने बेला त्यस्तो थियो केही थिँदै थिएन कि, आउने बेला हेर्दा त पुरै त्यो
नै। अँ
त्यो चाहिँ हो
सक के ल।
ल
नै त्यो धेरै ढिलो, त्यो खासमा बन्नुपर्ने 3 वर्ष हो, 5 वर्ष कि 4-5 वर्ष लाग्यो नि त त्यो बनाउनु। कर्णाली बन्थ्यो कर्णाली फ्लोर स्टेडियम।
हो म भन्छु, तर जुन हाम्रो सर्ट पिरियड अफ टाइममा गऱ्यो नि त, जुन भनेको यो त्यो अगाडि जे गर्यो गर्यो त्यो छाडिदियो होइन, लकडाउनको बाहना बनाउनु के बनाउनु, तर जुन अहिले सर्ट पिरियड अफ टाइममा हामीले चेन्ज देख्यौँ नि त, त्योहरू पुरै त्यो रोडै पिच छ कि माथिदेखि तलसम्म पुरै।
अहिले
तर रोड पिच होइन,
छुट्टै देखियो त्यो
अँ
म त्यहाँभित्र हेर्न गएको थिएँ, त्यो बस्ने ठाउँै बस्ने सिट हल्का ऊ भयो कि
आएर हेर्दा चाहिँ
लो क्वालिटी
राम्रो लागेन कि मलाई।
चिप क्वालिटी
गएको बस्न आएको पुरा फोहोरै फोहोर होइन, पुरा मान्छेहरू उभिरहन्, नबस्ने कुर्सी नै नबस्ने क्या त्यस्तो।
त कहाँ के नेसनल गेम्स भइसक्यो र?
पहिला फुटबल भयो त सुर्खेत र उसको म गएको थिएँ पहिला नै, फुटबल गेम भइरहेको हुन्छ।
अस्ति गएको थियो कि म गएको थिएँ भनेर बुझानि दिनु होला नि, म गएको थिएँ यस्तो थिएँ।
अँ
त्यही हो,
ए होला होला, तर चेन्ज चाहिँ हुने रहेछ।
अलि त्यो मेन्टेनेन्स कस्ट छैन होला नि त अलि, त्यही भएर।
मान्छेहरू बस्नु सट्टा उठ्न ठिक मान्थ्यो कि।
त्यो रङ्गशालाले गर्दा होला नि सुर्खेतको वरिपरिको ठाउँ जस्तै मेन मेन ठाउँ हुन्छ नि, जस्तै बुलबुले काँक्री बिहार छ नि भाइरल रोड जाने बाटोतिर, जस्तै मेन हाम्रो एयरपोर्टकै अगाडि होइन कति दामी रोड बनाएको ठाउँको ठाउँ, अन्डर वान एक महिना नि लागेन क्या, यस्तो दामी रोड बनायो नि त्यो, मलाई दामी लाग्यो क्या।
अँ त्यही त, म अस्ति काठमाडौँबाट आउने बेला त्यो यस्तो खतम बाटो थियो कि त्यो एयरपोर्ट अगाडिको, लाइक त्यो दाइ मलाई लिन आएको थियो, खतम बाटो।
त्यही हो। अँ अँ
पछि 2-3 दिनपछि गएको त्यही बाटो हिँडेको हामी सुटिङको, यसको भिडियोको सुटिङको क्रममा, लाइक पुरै चिल्लो कि त्यो बाटो त पुरै कालो पत्थर बनाएर।
अँ अँ बनाइदिएको ठाउँमा।
अँ
अँ त्यहाँसम्म मात्र, अलि माथि कस्तो फेरि
किनकि
अँ त्यसको टेक्क अँ
थोरै थोरै माथि।
अब रङ्गशाला बनिसक्यो नि त, अब गेम सुरु हुन लाग्यो, त्यही भएर हो कि,
अँ अँ
अँ त्यही भएर अब टुरिस्टहरू अबको मैले होइन अबको एक वर्षमा धेरै पनि लाग्दैन, ठाउँ ठाउँमा हामी टुरिस्टहरू देख्छौँ क्या टुरिस्टहरू।
त्यही भएर। अब त्यो हेर, अब त्यो क्याम्पस लाइन अगाडि कस्तो थियो पहिला बाटो, अहिले त वरिपरि जताततै कति चिल्लो बनाइदियो।
हजुर
अब बिजनेस चाहिँ दामी छ नि त्यो हुन्छ अबको बिजनेस क्या सुर्खेतमा।
अँ नै हजुरलाई के लाग्छ, लाइक अब हाम्रो नेसनल गेम्सको यो रङ्गशाला बनायो नि त यत्रो ठुलो, यति धेरै इन्भेस्ट गर्यो, यो के वर्थ it होला त? यसले हाम्रो त्यति भ्यालु दिन सक्ला त? त्यति रेभेन्यू जेनेरेट गर्न सक्ला?
यस अफकोर्स सक्छ।
मलाई त सक्दैन जस्तो लाग्छ।
खै मलाई नि मलाई सक्दैन जस्तो लाग्छ।
ल बोल पहिला बोल, पालै पालो बोल ल सोधेस् प्लिज।
मलाई
त्यो कतारको छ नि, कतारको वर्ल्ड कप के अरे वर्ल्ड कपको बेला कस्तो थियो अनि अहिले केही नै छैन हेर नि त्यो।
अँ कता सेम मलाई त्यस्तै हुन्छ जस्तो लाग्छ। अँ मेन भनेको यहाँ चाहिँ हाम्रो गेमहरू चाहिँ हुन्छ, तर मेन भनेको यहाँको चाहिँ मान्छेहरूको सिभिक सेन्स हुन्छ नि त एउटा, छैन कि मान्छेहरूमा।
त्यस्तै हो, त्यस्तै हुन्छ जस्तो लाग्छ मलाई नि यहाँ।
किनकि त्यो कतारको त रिकभर गरिसकेन सकेन होला र, ए वर्ल्ड कप गरिहाल्यो होला अब,
यो हाम्रो गेमहरू कति कतिदेखि स्टार्ट हुने हो?
चैतको 22 छ यस्तै 25
खै
रिकभर गरिहाल्यो होला।
त्यस्तै थियो खास के भन्दाखेरि।
त्यो ऊ हो नि त, कस्तो भने कतारको फेरि त्यो पहिले त्यो फुटबल त्यहाँ चाहिँ पपुलर पनि थिएन, एक्कासी सबै इन्भेस्ट गरेर यति धेरै गरायो नि, स्टेडियम गरायो, त्यही भएर बढी खर्च लाग्यो होला है त्यसमा।
अँ
रिकभर भएको छैन होला।
मलाई चाहिँ यहाँको चाहिँ के
किनकि त्यहाँ अब बढी गर्मी हुन्छ नि त, त्यो गर्मी हुन्छ त्यहाँ, अलिक खेल्न पनि सकिन्न नि त।
गर्ने के त अनि
यो
त्यो त हो,
हो क्या, त्यो पनि हो, त्यो पनि हो,
बिचरै डिप सोच्दियो हो, यसले भनेको हो तर डिप सोच्यो यसले।
त्यो पनि हो, तर त्यतिले धेरै फरक पार्दैन।
मैले माने है, गर्मी हुन्छ त्यहाँ कतारमा हो।
हाम्रो।
ओभर हुन्छ कि।
कता नपुगौँ न हामी यहाँको कुरा गरौँ न ल। यहाँको आजकल चाहिँ मलाई किन पैसा उठ्दैन जस्तो लाग्छ होइन, किनभने चाहिँ अब यहाँको मान्छेहरूमा सिभिक सेन्सै छैन, गएर कुर्सी भाँचिदिने आउने, कुर्सी भाँचेर आफूले ज्यादा ज्यादा सोच्ने गर्छन् होइन।
म नि बोल्छु है अब यसपछि।
यहाँको मात्र होइन, नेपालको धेरै जस्तो हुन्छ नि, धेरै जस्तो त्यस्तै छन् कि।
नेपालभरिकै त्यस्तो छ क्या हाम्रो केस। त्यो त अझ कर्णालीको क्षेत्र पऱ्यो नि त, कर्णाली भनेपछि हाम्रो कस्तो सोध्छ मान्छेहरूले,
अब बढी
पाके पाके
अँ त्यही हो, त्यही सोध्छ।
यस्तो जुम्लीहरू आउँछन्, त्यही भएर हो कि।
पाके त्यो जुम्ली नभन्न त यार, पाके भन्नु पर्दैन, गाउँले
त्यस्तो नभन्ने, त्यस्तो नभन्ने, गाउँले भन्ने है
अँ गाउँले भन
भन्नु पर्दैन, जुम्ली भन्दै त यार टोकेर भन्न भन्न हो क्या यार।
जुम्ली कमेडी आएर आउनु लाग्यो हामीलाई।
ए
ओए
ए
सरी सरी सरी, सरी,
डाइरेक्ट है करण भाइ है उहाँले केटा
हेरे कर्ण भाइ, हेरे कर्ण भाइ,
ए काट काटे कमेन्ट
है पठाइदिने
कर्ण भाइ।
आउँछ फेरि अर्को, काट्नु
यो काट्नु यो
सर्टमा हान्ने है त्यहाँ।
ल है त, होइन काट्ने होइन चाहिँ काट्ने।
काट्ने रे।
नरे प्लिज।
बुढा लिएर आउला फेरि।
म भन्छु म भन्छु, मलाई त जहाँसम्म लाग्छ रिकभर हुन्छ होला, किनभने कर्णाली प्रदेशको मात्र स्टेडियम होइन, सुर्खेतको मात्र होइन, नेपालकै ठुलो स्टेडियम बन्ला, नेपालकै सबभन्दा दर्शक रङ्गशाला भन्दा पनि ठुलो स्टेडियम बन्ला हो कि यो जुन बन्ला नि सुर्खेतमै।
ओके।
त्यो लागि म एकदम प्राउड फिल छु क्या। म जुन जिल्लामा जन्मेँ नि त्यो ठाउँमा बहुत ठुलो बन्न लाग्यो क्या रङ्गशाला भनेपछि त एकदम ठुलो। त्यो मैले सिप त्यहाँ रङ्गशालामा खेलकुद मात्र हुन्छ भने होइन, मेन कुरा अर्को के सोचेँ भन्दाखेरि त इन्टरनेसनल आर्टिस्टहरू आयो भने के, इन्टरनेसनल आर्टिस्ट आयो भने यहाँ त कन्सर्ट हान्नुलाई ठाउँ छैन नि त। अहिले काठमाडौँको दर्शक रङ्गशालामा कन्सर्ट हान्छन् कि, अब झन् ठुलो रङ्गशाला भने सुर्खेतको अब यही भयो रङ्गशाला हो नै त, त्यो रङ्गशाला हुन्छ, कन्सर्ट पनि रङ्गशालामा हुन्छ कि भनेपछि त्यो एकदम खुसी छु कि म त्यो एक दिन एक दिन हुन्छ भनौँ न।
तर मलाई के लाग्छ भन्दाखेरि कोही आर्टिस्ट पनि सुर्खेतमा चाहिँ आउन्न, किनभने उनीहरूको मेन टार्गेट भनेको हाम्रो बिग सिटी हुन्छ, काठमाडौँ, पोखरा, हेटौडा, विराटनगर, वीरगन्ज त्यस्तो हुन्छ।
अँ, काठमाडौँ पोखरा यस्तै त्यस्तै। अँ,
सुर्खेतमा त्यो आएर भयो नि त्यो 2500 3000 कन्सर्टमा कोही तिरेर जान्न। न तँ जान्छस् न म जान्छु, न तँ जान्छस्।
यहाँ त कोही जान्न, कोही जान्न, 1000 भयो नि जान्न है कोही खास चाहिँ।
म भन्छु अब जस्तै
कुनै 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 ठाउँमा त 5000 पनि हुन्छ,
अँ
सुन्नु न
5000।
त्यो बर्तिका एम राईको कति 3000 थियो त्यो हाम्रो नर्मल, नर्मलको अस्तिको।
कन्सर्ट, सुन्नु न कन्सर्टमा
अनि सोनु निगमको 25,000 कति थियो,
त्यो बुझेँ,
25,000 एउटाको
अँ 20,000 25,000 यस्तो कति थियो
त्यस्तो पनि हुन त हो, म एग्री गर्छु
सिर्फ त्यसलाई हेर्नको लागि मात्रै।
त्यो अलि त्यसको अलिक पर्सनलवाला हो है त्यो साइड हो।
सुन्छु, मैले माने, तर कन्सर्ट गर्न को आउँछ भन्ने नि कुरा हो नि त। त्यो सोनु निगमलाई नै बोलाऊँ भने आउँछन् कि अफकोर्स, सुर्खेतको रङ्गशालामै बनायो होइन, आउँछन् कि हेर्न, किनभने त्यत्रो पैसा तिरेर आयो नि त।
त्यो भ्यानको लडाइ भएन।
अब यहीँसम्म ट्राभल एक्सपेन्सेस गर्न के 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 छ र, त्यत्रो पैसा खर्च गरिसके, भिआइपीको कति लाग्थ्यो हो कि त्यो सोनु निगमको कन्सर्टमा भिआइपीकै कति लाग्थ्यो कि त्यहाँ भिआइपी सिटको लागि भनेपछि आउँछन् क्या। कसले ल्याउँछ भन्ने कुरा हो नि त, कसले अर्गनाइज गर्छ भन्ने कुरा हो नि त।
यहाँ दुर्गेश थापा आएपछि मात्रै कन्सर्ट हुन्छ।
दुर्गेश थापा आएपछि नि हुन्छ होला, तर दुर्गेश थापाको अडियन्स कस्तो छ भन्दाखेरि ऊ अडियन्स छैन कि उसको ठुलो अडियन्स छैन उसको अडियन्स, मैले माने होइन, तर उसको अडियन्स कस्तो भन्दाखेरि त्यस्तो धनी छैन कि उसको अडियन्स, मेरो नजरमा हुन्छ नि।
दुर्गेश थापाको सबभन्दा धेरै अडियन्स चाहिँ कर्णाली प्रदेशमै छ क्या, यति याद राख। तिमी यहाँ कस्तो
सिधै मैले त्यस्तो भन्न खोजेँ होइन, हुन पनि होला, तर प्रायः जसो कि उसको 100मा मेबी 70-60% जति चाहिँ हुन्छ नि स्टुडेन्ट्स नै छन् क्या, न पैसा कमाउने। अब पैसा नकमाउने नै अब कसरी पैसा अब कट्ठा पार्ने, अब घरमा मागेर गर्ने एउटा छुट्टै कुरा हो। तर प्रायः जसो अहिले जुन तरिकाले मेलामा गएको नि
दुर्गेश थापाको कन्सर्टमा 200 रुपियाँ मात्रै लाग्छ, धेरै लाग्दैन।
त्यसरी होइन, मेला त्यो मेलामा गएको हुन् खासमा त थाहा नै, त्यो मेलाको कन्सर्ट हो कि
मेला।
यहाँ यदि त्यसले
मेलाकै कन्सर्ट हो
हामी धेरै
कन्सर्ट गर्यो भने
त्यो मेला हो, मेलामा गएर कन्सर्ट हाने हो त्यो मान्छेले।
आर्टिस्टतिर गयौँ कि।
र हुन त आफ्नो कन्सर्ट पनि बनाउँछ, मैले त्यो गलत भने होइन, आफ्नो कन्सर्ट बनाउँछ, मान्छे हेर्न पनि जान्छ, कमाउनु पनि कमाउँछ, टन्न पैसा छापेछ ऊ मान्छेले
यो त अलि मेला हुन्न सुर्खेतमा।
ए
तिमी ऱ्यापर भएर एउटा अर्को आर्टिस्टलाई यस्तो भन्न त भएन नि त।
है। मैले गलत चाहिँ केही भने होइन, मैले केही गलत भनेन, समाधान राम्रै भनेको।
त ऱ्यापर भएपछि नि कति रुपियाँ राख्छस् त? त पछि ठुलो भएर कुनै कन्सर्ट गरेपछि
पछि मेरो कन्सर्ट गयो भने चाहिँ यदि कुरा गर, म भिटेनको लेभलसम्म पुगेँ भने उसको भिटेनको
तिमीले होइन होला यार राख्ने,
यसले होइन अरूले हो राख्ने, यसलाई त पैसा दिने हो नि त सिर्फ आएको।
लेभलको जस्तै उसले चाहिँ एउटा अस्ति भर्खर
जसले अर्गनाइज गर्छ त्यसले राख्छ होला कि।
त्यसले हो।
क्याटवकमा गरेको थियो क्या, क्याटवक भन्ने एउटा क्लब छ क्या पोखरामा,
टक्क तैँले अब जसले बोलाएको त्यसलाई अब भनेस् पैसा सैसा नराख्नु, म आउँछु, म फ्रीमा आउँछु, फ्रीमा कन्सर्ट गर्छु जान्छु भनिस्।
फ्रीमा चाहिँ कहिले गर्दैन है मेरो नजरमा, जुन लेभलमा पुग्यो नि फ्रीमा चाहिँ गर्दै हिँड्दैन साँच्चै। फ्रीमा गऱ्यो भने इज्जत पनि डाउन हुन्छ क्या, यो त फ्रीमा गरिदिन्छ भन्छ है, अर्गनाइजरले पनि त्यस्तै मान्छ क्या, यो त फ्रीमा गरिदिन्छ
फ्रीमा गऱ्यो भने हम्बल हुन्छ।
है आफ्नो जिल्लामा मात्रै फ्रीमा गर्छस्।
आइदिन्छ गर्ने भ्यालु घट्छ क्या, भ्यालु घट्छ, भ्यालु घट्छ क्या त्यो, किनभने अब जे चिज पनि फ्रीमा पाइने त्यही त तपाईँको भ्यालु नै हुन्न हो नि।
तिम्रो भ्यालु कसरी घट्ने हो? फ्रीमा गर्दै भ्यालु कसरी घट्छ र?
ल भन् त फ्रीमा अब त आइफोन दियो भने त भ्यालु हुन्न कि, एक दुई दिन चलाउनु मजा लाग्छ, त्यसपछि त पत्ता फालिदिन्छ, पत्ता हुन्छ।
नै किन फालिदिने अरे एक दिन पछि?
तर त्यस्तो भन्न खोजे होइन क्या, तर जे पनि बुझ्न, म मान्छेको कुरा गरिरहेको छु, स्ट्याटसको मेहनतको कुरा गरिरहेको छु, हार्डवर्किङको कुरा गरिरहेको छु, मैले कुनै चिज वस्तुको कुरा गरेको छैन क्या।
ल सुन न, ल हामीले ल सुन न, ल सुन न, सुन न, भर्खर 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 ए भर्खरै आफ्नै आइफोन निकालेको त होइन,
त्यही त, त्यो त फर इक्जाम्पल दिएँ मैले तँलाई, तर मैले कुरा गरेको छु मान्छेको
त्यही त भन्छ नि मैले नि। ल सुन्न, म भन्छु तैँले कसैलाई हेल्प गर्दा तैँले पैसा मागेर हेल्प गरिदिन्छ, फ्रीमा गरिदिन्छ, तँलाई पनि पछि कसैले फ्रीमा गरिदिन्छ नि त।
हेल्पको कुरा भएन, कन्सर्टको कुरा गरेर, पैसाको कुरा गरेर यहाँ नाम दाम मेहनत यत्रो किन गरेँ, त्यो फ्रीमा गरिदिनुलाई गरेँ मैले यत्रो मेहनत, यत्रो मेहनत मैले किन गरेँ ऱ्याप हान्देखि।
ल पैसाको कुरा ल
सबै पैसाकै लागि हो।
ल उसो तैँले युट्युबमा फ्रीमा नहाल्न त पैसा हामीसँग पैसा माग, बल्ल युट्युबमा पैसा ऊ भिडियो हाल, त्यस्तो हो नि।
तर मैले के भन्न खोजेँ भन्दाखेरि मैले अघि भर्खर सुने भने भिटेनको लेभलको कुरा गरेँ नि, अब त्यसले ठाउँ ठाउँमा फ्रीको हान्दै गयो भने सुहाउन्न कि त्यसलाई।
नै ठाउँ ठाउँ फ्री किन सुहाउनु ल, झन् राम्रो नि त फ्रीमा गर्नु पा। ल ल ल यहाँ एउटा आर्टिस्ट आयो, भिटन आयो, त्यसले फ्रीमा गरेर ठाउँ नि कसरी इज्जत राम्रो, ए यो फ्रीमा गर्दा चाहिँ हामी जान्न कन्सर्टमा कसले भन्छ ल फ्रीमा गर्नु लाग्यो होइन, सबै खुसी हुन्छन्, सबै हुन्छ नि त, झन् पपुलर हुन्छ।
ए मैले त्यसको मलाई बोल्न दिएन, म बोल्छु कि, मलाई बोल्न दे,
त्यस्तो होइन, सुन हेर कस्ता के भन्दाखेरि हाम्रो लाइफ सस्टेन गर्नुको लागि पैसा चाहिन्छ, यति कुरा हेर्दा।
अँ भन न त।
जस्तै अब तैँले भिटेन आएर
नै मैले भन्छु त, ए त हेरे त
ल बोल्न दिएन, बोल्न दे, पालै पालै बिस्तारै कुरा गरौँ न।
पाले पालो बोल कि पाले पालो यार।
नै
भिटेन आएर यहाँ तैँले भनिस् नि यहाँ ऱ्याप हान्यो भनेर के, यहाँनिर म चाहिँ अट्याक भएको छ
भएन, के
बोल्न दे न यार,
पछाडिबाट।
भएको छु
ले म बोल्छु यहाँले, म बोल्छु।
हाम्रो भिटेन आएर ऱ्याप हान्यो भने होइन, ल फ्रीमा हान्यो, ल बच्चा अगाडि चच्ची अब ऱ्यापरहरूको अगाडि हान्यो होइन, कन्सर्ट हान्यो होइन, कन्सर्ट हान्यो होइन, फ्रीमा हान्यो होइन।
नै यसलाई भन्नु कन्सर्ट हान्यो।
तर अब त्यसले अब जस्तै अब त्यसले यो न्युज चाहिँ फैलिन्छ कि तेरो होइन। अब यसको अब कस्तो भन्दाखेरि अब अर्कोचोटि तेरो मेलामै यसलाई बोलाउला नि त, अब के अरे ऱ्याप के कन्सर्ट हान्न कि मेलामै बोलाउला होइन, त्यसलाई
त्यही त
त्यसपछि पैसा दिए जान्छु भन्ने
उसको पैसा घट्छ कि उसको भ्याल्यु घट्छ कि तेरो थोरै भयो भने नि डेप्रिसिएट हुन्छ कि दाइहरू, बुझ्नु, डेप्रिसिएट हुन्छ
भ्यालु घट्दैन कि हुन्न,
भ्यालु घट्छ म भन्छु यहाँले,
हुन्छ।
नै हुन्न।
भ्यालु केमा घट्छ भन्दाखेरि मैले अडियन्सको कुरा गरेँ होइन, अडियन्समा नि घट्ला त्यो कुरा गर्छु।
अँ पैसा अँ अँ
मेरो चाहिँ अर्गनाइजर भिडेनले अर्गनाइज आफैले गर्दैन, सिधै भन्नुपर्दा भिडेनले मलाई स्टोरीमा कहिले हाल्दैन हुन्छ नि,
हाल्यो होला।
हेर त बक्छु त नानी यार,
मेरो आफ्नो मैले अर्गनाइज गर्दैछु यति बेला आउनु होला, टिकट यति छ, यहाँ आउनु होला भन्दैन क्या त्यसले।
यहाँ त
नै अँ
अर्गनाइज गर्नु छुट्टै हुन्छ, अर्गनाइज पनि धेरै हुन्छ। जस्तै हामीले यो एउटा अर्गनाइज हामी पाँचजनाले आफ्नो अर्गनाइज गरेर आयौँ, मैले भिडेन बोलाएको छु नि, तैँले अरू ऱ्यापर बोलाउला, इमै बन्टा को कोलाई बोलाउला।
अँ
इएमआईबाट
अब म जस्तै हो त्यही त मैले भर्खर आयो नि त कुरा, अब फ्रीमा गरिदिन्छु भन्यो भने त अर्गनाइजेसनले माइन्डसेट भइहाल्छ, फ्रीमा आएको मालो अब नेक्स्ट टाइम त यो आयो भने यसको काम छैन भनेर इज्जत घटिहाल्छ क्या।
यो पोडकास्ट एडिट हाल्छ
फ्रीमा आएको कस्तो हुन्छ बुझ्न, त्यो
नै म
कसलाई के थाहा हुन्छ र के
भन्नु खोजेँ।
त्यही त
त्यो फ्रीमा भनेर।
चाहिदेऊ तिमी चाहिदेऊ
अर्गनाइजेसनको पर्सपेक्टिभबाट भनेकै साथी मैले मान्छे कुरा आएर होइन, मान्छे त हो नि, फ्रीमा आयो त जो पनि जान्छ, मै जान्छु, त्यसले गराए बोलाए मै जान्छु।
नै सुन न, इज्जत कसरी घट्यो, इज्जत कसरी घट्यो, इज्जत कसरी घट्छ त आफै भन्न त,
अर्गनाइजेसनको कुरा गरेँ, अर्गनाइज भनेको बुझिस् नि, म्यानेजरको के, म्यानेजर भनेको अर्गनाइजर बुझिस् नि, त्यो भने हो क्या।
इज्जत कसरी घट्छ, इज्जत कसरी घट्छ, इज्जत
भ्यालु घट्छ के भने नि त, ऱ्यापरको भ्यालु घट्छ क्या, यसले फ्रीमा किन गरेन भने मान्छेको मान्छे आइहाल्छ, यसको भ्यालु कसरी घट्यो थाहा छ, यो मार्केटमा चलेन त्यही भएर यसले अब कम पैसामा गर्न लाग्यो, त्यही भएर मान्छेले जान्दैन नि पैसा धेरै हाल्छन् के, किनभने इज्जत मेन्टेन होस्।
ल भ्यालु कसरी घट्छ ल, कसरी घट्छ त्यो कसले भन्यो त, त्यस्तो हुन्न ल, त्यस्तो हुन्न म भनिदिउँ ल त ल ल हामी महँगो होटेलमा गयौँ ल, त्यहाँ एउटा भातलाई ल ल चियालाई भनौँ न, ल चियालाई 2000 पर्छ अरे, अनि ल
अहिलेको
होटलमा गएर त्यो चिया खान्छस् र त नि।
नै सुन्न न, इक्जाम्पल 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 भन्छु ल, म्यानेजर गयो अरे, खाना गयो अरे त्यहाँ, अनि अर्कोतिर त्यही चियालाई
के भन्छ के भन्छ यार, म इक्जाम्पल सुनाउनु।
10 रुपियाँ
20 रुपियाँमा पाइरह, कतातिर जान्छ अब? भ्यालु कसको हुन्छ? भ्यालु तेरो त्यो 2000को हुन्छ कि 20 रुपियाँको हुन्छ? भ्यालु भ्यालु
चियाको भएन नि त, चियाको कुरा भएन
भ्यालु भ्यालु दुइटैको सेम हो, तर सस्तो कहाँ पर्छ अनि?
के भएको? कार्टुल भएको
त्यो लिमिटेसन हुन्छ 30 मिनट 20 मिनट 25 मिनट लिमिटेसन हुन्छ त्यो
यहाँ, भ्यालुको कुरा गरेर। चियाले के मेहनत गरेर चिया भयो त्यसले, चियाले के मेहनत गरेर चिया भयो त्यसले भन्न, चियाले के मेहनत गरेर भयो त्यसले आफै पकायो।
होइन यार, यो टपिकल्ली फाल्तु हुन लाग्यो क्या।
चिया पकाउनेले मिहिनेत गरेर चिया भएको, चिया
यहाँ मेहनत मान्छे कुरा गरेर आयो,
तिमीहरूले सिरियस
पकाउने
ल ल हाम्रो
आर्टिस्टको कुरा गरेर, आर्टिस्टको
यस्तो के
यहाँनिर ल अब
पर्सपेक्टिभबाट सोचौँ न,
ए
हाम्रो
भयो कि यस्तो भयो कि।
आर्टिस्टको
आर्टिस्टको
यो
ल होइन,
एकछिन एकछिन नाइ, यो
टपिक यहाँनिर भइरहेको छ।
त्यो बढी बोल्न लाग्यो कि, इन्टेन्स भयो कि डिस्कसन, फाल्तु र इन्टेन्स भयो कि छोड्यो छोड्यो।
कन्ट्रोभर्सी भयो कि यही डिस्कसन गर्ने नाइ,
चाँडो चाँडो चाँडो
ल अर्को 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 नै नै अर्को अर्को नै नै ल अर्को अर्को ल
last 5 minute, last last 5 minute, last 5 minute,
त्यस्तो हुन्न त्यस्तो हुन्न त्यस्तो
नै
बोल बोल
हुन्न।
अर्को
last 5
ल ल पोडकास्ट भ्याइयो।
विशाल बोल,
ल
last 5 minute के
सुन्नु ल यो ल ल यो हाम्रो यहाँनिर ल्यापटपको हाम्रो यहाँ यो एपिसोड यहाँनिर भइएको छ, हाम्रो
ल बिदाई गरौँ
ल।
थर्ड एपिसोड हाम्रो
हाम्रो अर्को एपिसोडमा हुनेछ आर्टिस्टले के आर्टिस्टले पैसा कमाउन सक्छ क्या?
भइएको छ। र हाम्रो सबैजना फ्रेममा आउनु, सबैजना फ्रेममा।
क्या क्या आर्टिस्ट पैसा कमा पारे?
यता।
ल केही बोल्न चाहनुहुन्छ कसैले?
ल ल ल बाई।
पालैबाट नरेन्द्रबाट ल केही बोल।
फक खगेन्द्र, धेरै कराइस् त बक्चोदी गरिस्, धेरै पोडकास्टमा यसको हरेक क्लिपहरू सब फालिदिनुपर्छ।
फाल्तु यो चाहिँ ठिक भन्यो ल स्वदेशलाई
नरेन्द्रले
म यो चाहिँ एडिट गर्ने म यो नरेन्द्र
खड्गले एडिट गर्छ,
यो साँच्चै?
मोदीलाई काटेर हालिदिने हो। त्यही हो।
मजा गर्दैन।
ल ल ल ल क्यापकटबाट
जेबाट गरे नि
यो
ल क्यापकटैबाट गऱ्यो भने क्यापकटबाट गऱ्यो।
त्यो के गर्ने हो र, इफेक्ट हाल्नु पर्दैन। त्यही हो ल गाइज ल।
स्वदेशलाई बोल्न दिएन,
ए
ल बाई बाई।
बिदा भएन कि लास्ट शब्दै बोलेन मैले यार।
ए
ए ल
स्वदेशलाई बोल्न दिएन, स्वदेश बोले एमा बोल लास्ट शब्द क्या, अब लास्ट शब्द
लास्ट शब्द ल बाई।
त बोल
त्यही हो, बाई बाई।
बाई बाई।
त
ल बाई बाई। ल त्यही हो, नरेन्द्रलाई चाहिँ म काटेर हालिदिन्छु।
कस्तो यहाँदेखि काटेर यस्तो टाउको काटेको भिसनको टाउको हाल्दाखेरि।
तेरोमा तिम्रोमा एउटा इमोजी हालिदिन्छु, एउटा स्टिकर हालिदिन्छु मुखमा ट्याक्क।
त्यो ट्रेन्ड गुगलको गयो कि मुखमा
ब्लर हानिदियो भएको त।
जापानिज
ल अब एट the end होइन, आज मजा आयो, thank you so much.
ल ल बाई बाई। के
Plan थिएन खासमा केटाहरू यस्तै आउँछौँ भनेर, बस्न त यार एकछिन यार, यस्तो बोलिरहेको छु यार, राम्रै बोल्नु लाग्छु कि त यार। अब सायद हामीले पोडकास्ट चाहिँ यो गर्छौँ भनेर चल्छौँ भनेर फेमको लागि गरे होइन, पैसाको लागि गरे होइन, यो मेमोरीको लागि। अब आउने हुन्छ नि 10 वर्षमा 20 वर्षमा, 10 वर्षमा 20 वर्षमा पछि,
नरेन्द्र धेरै टाढाबाट आउनुभयो, त्यही भएर गरेको।
जस्ट अब
10 वर्ष 20 वर्षपछि हेरौँला मेमोरीको लागि।
तिमीले बोल्ने बोल्न ल ल समाप्त हुन्छ पोडकास्ट। अब हाम्रो फुड च्यालेन्ज फुड
अब फुड च्यालेन्ज हुन्छ अब एकछिन।
ल ल ल ल ल दामी
10 वर्ष होइन, 2 महिनापछि पनि कस्तो हुन्छ नि, हामीले त्यो लास्ट भिडियो कति मजाले हेर्दा।
ल ल ल पोडकास्टमा यस्तो बोल्ने होइन क्या, थाहा छ नि। ल भयो
ल ल ल
त्यही भयो नि त
ल
have a
यार, अब
दामी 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 दामी।
nice day, have a nice day guys.
कट गर्दै यार।
पोडकास्टमा कहानी भजन सुन्ला यार,
ल यार भन्छ कहाँ माइक नहान्न मुझे हाने
छैन, सो यहीबाट ए ए यसको ऊहरूमा अहिले के अरे उसको लागि फुड च्यालेन्जको लागि चाहिन्छ।
ए अँ पोडकास्टमा नमस्कार दर्शकबिन भन्ने।
धेरै भयो यार सजेसन, बेलैमा बेलैमा हामीले ठिक गरेछौँ हामीले यार।
ल पैसा उठाएको केटा कति हो बजेट? ल
ठिक ठिक ठिक।
How much is budget?
कति भयो?
हेर्दा 1 घन्टाको रेकर्डिङ भएछ होइन त? धन साथी
ल
अँ
डाइरेक्ट कुराकानी गरिहाल्ने।
हल्का इन्टरभ्यू त हुनु पऱ्यो नि त।
ल
यसो गरौँ न अलि
सो गाइज
नमस्कार दर्शकबिन।
हजुर यसरी अघि स्वदेश अलिक राम्रो भयो, ट्याक्कै 1000को फेस देखोस् के
अब ल
म देखिन्छु होइन।
सबैको एङ्गलबाट।
अब त थोरै नजिक आउनु न,
तर नरेले पछाडि जानुपर्छ क्या,
अलि यहाँ बस न तिमी।
अँ नजिक।
थोरै नजिक आउनु न स्वदेश तिमी।
नरे पछाडि जानुपर्छ
ए यता बस न, यहाँ यहाँनिर बस न ल।
ए ल ल, ए भइहाल्यो।
राम्रोसँग है,
त्यो बुवा अलिकति हामीलाई
ए ढल्काउनु लागि ढल्काउनु लागि।
झिकाउला नि झड्केला।
ल के गरेर कुराहरू गर आज
ए ल यसरी बस्ने।
पोडकास्ट चाहिँ स्टार्ट भइसक्यो
अँ
पोडकास्ट होइन ल्यापटप छ क्या हाम्रो पोडकास्ट हामीले सक्दैन।
खासमा। न्याप टक्स हो यो। ए
ल के गरेर कुरा गर्ने,
ल हाम्रो अब हामी चाहिँ हाम्रो नरेन्द्रको इन्स्टाग्रामको त्यो
अँ
जर्नी, अँ जर्नी ल।
जर्नी
जर्नी गरेर कुरा गरौँ न ल।
हामी बिच हुनुहुन्छ पपुलर
इन्फ्लुएन्सर
अँ सेलिब्रिटी
इन्फ्लुएन्सर, इन्स्टामा समथिङ 10K जति फलोवर छ यहाँको। अनि भ्युज चाहिँ एउटा भिडियोमा 39 मिलियन भ्युज छ। अब भन्नु तपाईँको
म्युट भएको कि अनम्युट हो?
भइरहेको भयो कि
जर्नी भन्नु कसरी भयो
हेलो भएको छ।
भएछ भयो।
खै कसरी भयो कसरी भयो,
समात्नु न।
माइक दिनु न, माइक के समात्न।
समाज नलजान इन्टरभ्यू होइन कि this podcast, मजाले बसेर कुरा गर्ने हामी।
हाम्रो साथीले चाहिँ पहिला पहिला हुन त भन भन पछि भन
के भन्न
ए
के भन,
भन्न के भन्न
पछि भन्न
भन्न ल
के
जर्नी हो कि
राम्रोसँग भन
लाज माने यसले त।
सोधेको छु मैले कुरो?
इन्टरभ्यू त्यो इन्स्टाग्रामको।
इन्स्टाग्रामको जर्नी ल स्टार्टिङबाट
अँ ल
छोड्दा के इन्स्टाग्राम सिन्स्टाग्राम छोड्दा अरू कुरो बारेमा कुरा गरौँ।
भन्न।
कस्तो यार
ल ल
ल खासमा के भन्दाखेरि आजको मिति हाम्रो फेब्रुअरी कति आज 24। हिजो केपी बाको बर्थडे थियो, ह्याप्पी बर्थडे थियो केपी बा होइन त?
हो।
ह्याप्पी बर्थडे।
उहाँ चाहिँ 73 इयर्स ओल्ड
होइन के अङ्कल मेरो त अङ्कल
सुन न, मैले चाहिँ के सुनेको भनेपछि हाम्रो कुलमान घिसिङ हुनुहुन्छ नि त,
केपी बा। हजुर
अँ
उहाँको चाहिँ टेन्योर एन्ड गरिदिनु लाग्नु भएको छ अरे कि हाम्रो केपी सरले।
को डान्सर?
कुलमान घिसिङ के, कुलमान घिसिङ,
यसले गर्दा जेल जान्छ त हामी, यसलाई यसले गर्दा जेल जान्छ हाम्रो, यति चाहिँ थाहै मलाई।
कुलमान घिसिङ के हाम्रो त्यो लोड सेडिङको ए
तिमीले मलाई झिकिरहेको यार क्यामेरा एङ्गलबाट।
ए बत्तीको,
हाम्रो बत्तीको अन्त्य गर्ने मान्छे भनिन्छ नि त उहाँको
अँ टाढै बस। अँ
बत्तीको अन्त्य कि बत्ती ल्याउने?
चाहिँ बत्ती ल्याउने मान्छे, सरी।
ए
सो उहाँले चाहिँ धेरै राम्रो काम गर्नुभएको छ हामीले थाहा पाए अनुसार।
कुमार घिसिङ
के काम गर्नुभयो?
हाम्रो लोड सेडिङबाट हामीले मुक्त गर्नुभयो नि त, नत्र पहिला अहिले गएर हामी आएपछि गएर अहिलेसम्म गएको छैन नि त बत्ती।
के गयो?
बत्ती
देखिसम्म नआउने त हेर त।
बत्ती किन जान्थ्यो र?
ए बुया झिकेर यार, सिरियस यो त मजा खान्छ त यार।
त्यो बाहिर बाहिर जाने बेला थियो यार। सो
ए हजुर पोडकास्ट मजा गर्ने हेर्छ त
अँ भन्नु न भन्नु
अनि उहाँलाई चाहिँ के भन्छ, उहाँ चाहिँ हाम्रो
के
यहाँबाट खोल्न माथिबाट
एनइएको हेड हो नि त। अब नेपाल इलेक्ट्रिसिटी
होइन
पहिला गर्छ त कस्तो एउटा गरेर एउटा बोलिरह पहिला पछि बोल्ला
पोडकास्ट भनेको यही हो कि।
अथोरिटीको हेड हो नि त हाम्रो त उहाँ चाहिँ।
अँ अँ हो
सो उहाँलाई चाहिँ भनौँ न अब उहाँको सट्टामा अर्कोलाई राखिदिनु लाग्छ अरे, एपोइन्ट गर्नु लाग्छ अरे के। पहिला पहिला पनि गरेको थियो, तर हाम्रो के अरे पब्लिकबाट क्रिटिसिजम पाएर ऊ अरे नि त ल्याएन के, ब्याकलेस पाएर ल्याएन
किन राख्न लाग्यो होला?
झन् टाइट गरेको क्या।
क्या उहाँलाई।
ल।
अनि फेरि किन गर्नु लाग्यो होला त?
बोल्नु न बोल्नु
खै किनभने चाहिँ अब एनइएमा अब त नयाँ मान्छे चाहियो नि त, आफ्नो पार्टीको मान्छे चाहियो नि त, त्यो हो नि त खासमा
घुस खाएर?
ए
ए
त्यो
भन भन।
अरू हजुर जे भए पनि गरिरहेछ
करप्सन बढिरहेको छ।
नेपोटिजम नेपोटिजम भन्छ।
नेपोटिजम फेभरेटिजम।
हिजोडा त के त यार यार झिकाउँ के पहिला राम्रो सेटअप बनायो, यो अहिलेसम्म भएको सब बिटिएसमा हालेस्। हाम्रो खासमा कुराकानी के गर्यो त्यो खोज।
बन्द नगर के, यसरी छोड्दैन त।
चार्ज हिँड्न, चार्ज हिँड्छ, मेमोरीमा हिँड्छ मेन भनेको।
नानी पज गर्दै फेरि स्टार्ट गऱ्यो भने उही त होला त।
अप्ठ्यारो भयो क्या बस।
ल।
होइन, ल अब गर्न सुरु हुन्छ है।
ल बाबा, ल बाबा आइज।
हेर्नु न त पसिना आयो क्या, पसिना आउँदैन यार मलाई।
किसबारे कुरा गर्ने ल? हजुर। हजुर।
शिवरात्रिको बारेमा आज।
काम छैन, लुगा।
पसिना।